सो आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आज हामी इकोनोमिक्स क्लासको डे 4 मा पुगिसकेका छौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, इकोनोमिक्सको सब्जेक्ट भनेको अरू सब्जेक्ट जस्तो होइन है। सो ऱ्यान्डमली तपाईँले अगाडिको पार्टहरू नबुझिकन सिधै क्लासमा जोइन गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या हुनसक्छ। त्यही भएर इकोनोमिक्स गाह्रो होइन। इकोनोमिक्स गाह्रो किन हो भन्दाखेरि कनेक्सन नभयो भने। सो हरेक क्लासमा हेर्नुहोस् त, कनेक्सन हुँदा हुँदै आइरहेको छ। Class 1, class 2, class 3, class 4 मा अन्तिमसम्म नै कनेक्सन रहन्छ। त्यही भएर तपाईँहरूले यो क्लासलाई चाहिँ अरू क्लास जसरी इजिली नलिनु होला। गाह्रो छैन सब्जेक्ट, तर कनेक्सन छ। तपाईँले कनेक्सन जब पाउनुहुन्न तब अब हेर्नुहोस्, आजको क्लास हिजोको क्लाससँग कनेक्टेड छ, हिजोको क्लास अस्तिको क्लाससँग कनेक्टेड छ। So all the classes are connected है। अब तपाईँले के गर्नुहुन्छ, ऱ्यान्डमली जोइन गर्दाखेरि समस्या हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई के गर्दैछु, भिडियोको लिङ्क पनि प्रोभाइड गरिदिएको छु। यदि कोही भोलिदेखि म क्लास जोइन गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँले हिजोसम्मको सबै भिडियोहरू कम्प्लिट गरेर आउँदा राम्रो हुन्छ है। त्यो चाहिँ मेरो सजेसन हो। Okay, so let's start. अझ एउटा सानो रिभाइज गरौँ, रिक्याप गरौँ अहिलेसम्म के के भयो। फर्स्ट क्लासमा हामीले इन्डक्टिभ डिडक्टिभ रिजनिङ कसरी आयो, किन आवश्यक पर्यो र मिक्स्ड एप्रोच के हो र यिनीहरूको स्ट्रक्चर के हो त्यसको बारेमा डिस्कसन गऱ्यौँ। सेकेन्ड क्लासमा इकोनोमिक्सको कन्सेप्ट कहाँदेखि आयो होइन, इन्डस्ट्रियल रेभोल्युसन कहाँदेखि सुरुवात भयो, त्यसपछि इकोनोमिक्सको कन्सेप्ट कहाँबाट आयो, माइक्रो इकोनोमिक्स, माइक्रो इकोनोमिक्स होइन, त्यसपछि यिनीहरू यो कन्सेप्टहरू कहाँबाट आयो भन्ने कुराहरू पनि डिस्कसन गऱ्यौँ र माइक्रो इकोनोमिक्समा के के कुराहरू कभर्ड हुन्छन् भन्ने कुरा पनि हामीले टोटल डिस्कसन गऱ्यौँ। र त्यसपछि त्यसको एउटा प्रमुख उद्देश्य भन्नुहोस् कि माइक्रो इकोनोमिक्सले कभर गरेको एउटा टपिक भन्नुहोस्, त्यो भित्र परेको थियो कसरी कन्ज्युमरलाई सेटिस्फाई गर्न सकिन्छ, कसरी एउटा कस्टमरलाई म्याक्सिमम सेटिस्फाई गर्न सकिन्छ भन्ने एउटा टपिक छ। त्यो टपिकलाई अब त्यो एजेन्डा छ, त्यो एजेन्डालाई कभर गर्ने ट्राई गऱ्यौँ। सबभन्दा पहिला कार्डिनल एप्रोचबाट ट्राई गरेको थियौँ, जुन क्लासिकल इकोनोमिस्टहरूले ट्राई गरेको थियो। कार्डिनलले के भनेको थियो, कन्ज्युमर सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सकिन्छ र त्यही नम्बरको बेसिसमा उनीहरूले कन्ज्युमर सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्न खोजेको थियो। र हिजोको क्लासमा हामीले सिक्यौँ कि जुन तपाईँको आजकलका बिहेभियरल इकोनोमिस्ट, मोडर्न इकोनोमिस्ट भन्छन् आफूहरूलाई, उनीहरूले के भने होइन, कार्डिनल नम्बर कुनै पनि कन्ज्युमरको सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सकिँदैन कि ऱ्याङ्किङमा या अर्डरमा मेजर गर्न सकिन्छ भन्ने कन्सेप्ट लिएका थिए, जसलाई हामीले अर्डिनल एप्रोच भन्यौँ। अर्डिनल एप्रोच पढ्दा पढ्दै हामीले बजेट लाइनका कन्सेप्टहरू पढ्यौँ, इन्डिफरेन्स कर्भका कन्सेप्टहरू पढ्यौँ र इन्डिफरेन्स कर्भका प्रोपर्टिजहरूलाई पनि हामीले डिस्कसन गऱ्यौँ र फाइनली अर्डिनल एप्रोचबाट कन्ज्युमर इक्विलिब्रियम कसरी अटेन गरिन्छ भन्ने पनि अहिलेसम्म हामीले डिस्कसन गरेका छौँ। सो यतिसम्म हामीले अहिलेका भागहरूमा कभर गरिसकेका छौँ, पार्ट 1, पार्ट 2 र पार्ट 3। सो आज हामी डे 4 मा पुगेका छौँ। अब हामी के सिक्छौँ त है? सो आजको क्लासमा के के सिक्छौँ? सबैभन्दा पहिला हामी सिक्छौँ सिफ्ट इन बजेट लाइन भनेको के हो, स्विङ इन बजेट लाइन भनेको के हो, सब्सटिट्युसन इफेक्ट कसरी हुन्छ, हिक्सियन एप्रोचले के भन्छ, सुलस्की एप्रोचले के भन्छ, यो सम्पूर्ण कुराहरू आज कभर गर्नेवाला छौँ। र यो एकदमै महत्त्वपूर्ण टपिक छ है, एकदमै महत्त्वपूर्ण यो पार्ट। त्यही भएर यही पार्टलाई पनि पढाउनका निमित्त मैले अहिलेसम्म तपाईँको त्यो बेस बनाउने ट्राई गरिरहेको छु। प्लिज जसको माइक ओपन छ प्लिज माइक अफ गरिदिनुहोस् न है, अलिकति डिस्टर्बेन्स हुन्छ। Okay, so let's start. अब हिजोसम्म हामीले बुझ्यौँ कि एउटा बजेट लाइन यस्तो देखिन्छ, यस्तो देखिन्छ, यसलाई हामी प्राइस लाइन पनि भन्छौँ। यसको मिनिङ के हो? Let's say यो why good हो, यो एक्स गुड हो भने कन्ज्युमरले एक्स गुड आफ्नो सबै पैसा, म्याक्सिमम सबै पैसा खर्च गर्यो भने एक्समा उसले यति यति एक्स गुड किन्न सक्छ अरे। यदि कन्ज्युमरले आफ्नो सबै पैसा वाइ गुड्समा खर्च गर्यो भने उसले यति why goods किन्न सक्छ भनेर हामीले हेरेको थियौँ। र यो बिचमा पर्ने इन्फाइनाइट कम्बिनेसनहरू उसले खान सक्छ भनेर पनि हामीले बुझेका थियौँ र यसलाई नै हामीले के भनेका थियौँ, बजेट लाइन। त्यसै गरी हामीले हिजो अर्को डिस्कसन के गरेको थियौँ, इन्डिफरेन्स कर्भ। इन्डिफरेन्स कर्भ भनेको के हो भने यदि कन्ज्युमरले यताको यो why good हो, यताको यो एक्स गुड हो, यदि कन्ज्युमरले यो लाइन, यो कर्भमा भएको कुनै पनि कम्बिनेसन खान्छ भने, चाहे हेर्नुहोस् यो ल 10वटा वाइ, 2वटा एक्स, 8वटा let's say तपाईँको वाइ र तपाईँको 3वटा एक्स, त्यसपछि तपाईँको 7वटा वाइ र 4वटा खान्छ भने यो सम्पूर्णमा माइक कसको अन छ?
एक्स खान्छ भने यो
एकैछिन माइक अफ गरिदिनुहोस् न है प्लिज। ओके, सो यसमा यो कम्बिनेसन खाए पनि उसलाई एउटै लेभल अफ सेटिस्फ्याक्सन मिल्छ, यो कम्बिनेसन खाए पनि उसलाई एउटै लेभल अफ सेटिस्फ्याक्सन मिल्छ, यो खाए पनि उसलाई एउटै लेभल अफ सेटिस्फ्याक्सन मिल्छ भनेर हामीले डिस्कसन गरेका थियौँ। यसलाई नै इन्डिफरेन्स कर्भ भन्छ। त्यही भएर नामै के हो? इन्डिफरेन्स। चाहे यो कम्बिनेसन खाओस्, यो खाओस्, यो खाओस्, उसलाई कुनै पनि डिफरेन्स हुँदैन। के का बेसिसमा भने सेटिस्फ्याक्सनका बेसिसमा। सो यसलाई नै हामीले इन्डिफरेन्स कर्भ भनेको थियौँ। र अर्को के प्रोपर्टी पढेको थियौँ? हायर इन्डिफरेन्स कर्भ भयो भने हायर सेटिस्फ्याक्सन हुन्छ। यसको कारण थियो मोर is better. So जस्तै क्लासिकल्सले भनेका थिए कि तपाईँहरूले धेरैभन्दा धेरै कन्ज्युम गर्दै गयो भने सेटिस्फ्याक्सन घट्दा घट्दै जान्छ भनेको थियो। त्यो ललाई हामीले law of diminishing marginal utility भनेर पढेका थियौँ। तर हाम्रो यो जुन अर्डिनल एप्रोचका इकोनोमिस्टहरू छन्, उनीहरूले त्यस्तो भन्दैन, पोइन्ट अफ सेटाइटी भन्ने हुँदैन रे, नन सेटाइटी हुन्छ, अर्थात् तपाईँले धेरै कन्जम्सन गर्नुभयो, धेरै सेटिस्फ्याक्सन हुन्छ। सो हायर इन्डिफरेन्स कर्भ भयो भने हायर सेटिस्फ्याक्सन हुन्छ भन्ने यिनीहरूले के गरेका थिए त? प्रपोज गरेका थिए। अब हाम्रो कन्ज्युमर इक्विलिब्रियम कहाँ भइरहेको थियो भने जुन प्लेसमा तपाईँको इन्डिफरेन्स कर्भ र बजेट लाइन के भइरहेको थियो? टेन्जेन्ट भइरहेको थियो, होइन? जहाँ टेन्जेन्ट भइरहेको थियो, this point was known as consumer equilibrium. So consumer equilibrium हुनको निमित्त अर्डिनल एप्रोचमा के हुनु पर्थ्यो भनेपछि अब let's say एउटा यो बजेट लाइन हो, यसमा इन्डिफरेन्स कर्भले के गर्यो? टेन्जेन्ट भएको छ भने यो पोइन्टमा कन्ज्युमर इक्विलिब्रियम हुन्थ्यो। Let's say यहाँ कन्ज्युमरले 8 युनिट्स अफ why खाइरहेको छ र 2 युनिट्स अफ एक्स खाइरहेछ भने कन्ज्युमर इक्विलिब्रियम कहाँ भयो? 2, 8। एक्स 2 खानु पर्यो र वाइ कति खानु पर्यो? 8 खानु पर्यो। त्यो पोइन्टमा कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर हामीलाई कसले भनेको थियो भन्दाखेरि अर्डिनल एप्रोचहरूले, यो इकोनोमिस्टहरूले यसरी कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर भनेको थियो। अब आजको क्लासको यहीलाई अलिकति एक्सटेन्ड गर्नुपर्छ। अब एक्सटेन्ड गर्दाखेरि के बुझ्नु पर्यो भनेपछि ओके फाइन, एउटा कन्ज्युमरको इन्कम लिमिटेड भइराख्यो भने त यो ठिक छ। ल अब उदाहरण दिउँ, तपाईँको इन्कम छ 400 रुपियाँ है, इन्कम छ 400 रुपियाँ र तपाईँले दुईटा गुड्स खाने ट्राई गर्दै हुनुहुन्छ। एउटा गुड्सको नाम हो let's say orange, होइन? ओरेन्ज खाने विचार छ तपाईँको, ओरेन्ज खाने विचार छ। ओरेन्जको के छ भन्दाखेरि एक केजीको 50 रुपियाँ छ, एक केजीको 50 रुपियाँ छ। र अर्कोतिर तपाईँले सोच्दै हुनुहुन्छ म बनाना खान्छु, जसको एक दर्जनको कति छ त तपाईँको 40 रुपियाँ छ अरे। अब सोच्नुहोस् त तपाईँले म्याक्सिमम ओरेन्ज यो 400 रुपियाँले कति खान सक्नुहुन्छ भनेपछि सो 400, अब यसलाई म एउटा स्केड्युलमा देखाउँछु। सो कम्बिनेसन बनाऊँ, एउटा कम्बिनेसन, यता ओरेन्ज राखौँ, यता बनाना राखौँ है त। सो बनाना छ, यो ओरेन्ज बनाना। अब भन्नुहोस् त तपाईँले यो 400 रुपियाँ खर्च गरेर म्याक्सिमम ओरेन्जै ओरेन्ज खायो भने कति खान सक्नुहुन्छ भन्दाखेरि सर 50 रुपियाँ केजी छ, त्यसो भए म 8 केजीसम्म ओरेन्ज खान सक्छु मेरो 400 रुपियाँ बजेटले भन्नुहुन्छ। ओके फाइन, त्यसो भए ग्रेट, 8 केजी खान सक्नुहुन्छ। तर बनाना खानलाई पैसा बच्छ त भन्दाखेरि सर बच्दैन, किनकि सबै पैसा यहाँ गइसक्यो, बनानालाई जेरो, सो एक दर्जन पनि बनाना खान सक्दैन। त्यसपछि के भयो भन्दाखेरि अब तपाईँले बनानामा मात्रै पैसा खर्च गर्नुभयो भने तपाईँले कति खान सक्नुहुन्छ भन्दाखेरि सर 400 रुपियाँ टोटल बजेट रहेछ मेरो, 40 रुपियाँ दर्जन बनाना छ, बनाना मात्रै किनेर खायो भने मैले 10 दर्जन बनाना खान सक्छु भन्नुहुन्छ। सो 10 दर्जन बनाना खायो भने ओरेन्जलाई पैसा बच्छ? बच्दैन। अब यहीबाट त तपाईँको बजेट लाइन के बनेको थियो? क्लियर रूपमा बनेको थियो। So let's say this is orange, यो ओरेन्ज थियो र यो तपाईँको बनाना थियो। अब यहाँ ओरिजिन पोइन्ट भयो। अब तपाईँले ओरेन्ज मात्रै खायो भने म्याक्सिमम 8 खान सक्नुहुन्छ, 0 8, सो बनाना 0 हुन्छ, यो बनाना 0 अनि ओरेन्ज 8, यो पोइन्ट भयो होइन त। त्यसै गरी यदि तपाईँले के गर्नुभयो त अब जस्ट बनाना मात्रै खानुभयो भने बनानाको केसमा तपाईँले 10 दर्जन बनाना खान सक्नुहुन्छ, अर्थात् let's say यो 10 हो रे। सो 10 दर्जन बनाना खानुहुन्छ, तर त्यो बेला ओरेन्ज के हुन्छ? 0 हुन्छ। अब यो दुईटा पोइन्टलाई जोड्यो भने तपाईँको बजेट लाइन भइरहेको थियो। यही त हामीले बजेट लाइन भनेको हो नि। अब तपाईँले कति कम्बिनेसन खानुहुन्छ त, यो दुईटाको कति कम्बिनेसन खान सक्नुहुन्छ भनेपछि यो कम्बिनेसनहरू तपाईँले मजाले ओरेन्ज र बनानाको खान सक्नुहुन्छ। यसलाई नै बजेट लाइन भनेको। तर हाम्रो कन्डिसन के थियो भने यो केसमा त हामी के एज्युम गर्दै थियौँ भने इन्कम तपाईँको 400 रुपियाँ कन्सटेन्ट रहन्छ।
तर रियल वर्ल्डमा इन्कम कहाँ 400 रुपियाँ कन्सटेन्ट रहन्छ? हरेक टाइम मान्छेहरूको इन्कम परिवर्तन भइरहेको हुन्छ। Let's say अब तपाईँको इन्कम 400देखि बढेर के भइदियो भनेपछि इन्कम भइदियो तपाईँको 600 रुपियाँ है। सो इन्कम भइदियो तपाईँको 600 रुपियाँ। अब के हुन्छ त भन्दाखेरि अब सोच्नुहोस् त, जब इन्कम तपाईँको 600 रुपियाँ भयो, अब तपाईँले बनाना कति खान सक्नुहुन्छ र ओरेन्ज कति खान सक्नुहुन्छ भन्नुहोस् त। अब तपाईँले let's say 600 रुपियाँ इन्कम भयो भने ओरेन्ज मात्रै खायो भने तपाईँले ओरेन्ज कति खान सक्नुहुन्छ? सर 50 रुपियाँ केजी रहेछ, ओरेन्ज मात्रै खायो भने त अबको केसमा त म ओरेन्ज मात्रै खाँदाखेरि त 12वटा खान सक्छु होला नि त, 12 केजी होइन। सो अब 8 केजी होइन कि म अब ओरेन्ज 12 केजीसम्म खान सक्छु, किनकि 600 रुपियाँ इन्कम छ, 50 रुपियाँ केजी छ, त्यसो भए 12 केजी ओरेन्ज खान सक्छु। That's great. त्यसो भए अब तपाईँले एउटा अर्को कुरा भन्नुहोस् त मलाई, अब बनाना कति खान सक्नुहुन्छ भन्दाखेरि सर 600 रुपियाँ इन्कम भयो, 40 रुपियाँ डजन छ भन्दाखेरि मैले कति खान सक्छु भन्दाखेरि तपाईँको सो यस्तो केसमा त अब म बनाना पनि 15 डजनसम्म खान सक्छु भन्ने तपाईँलाई लाग्यो होइन। सो 600 रुपियाँ इन्कम हुने बेला त तपाईँले 15 डजन बनाना खान सक्नुहुन्छ। अब के भयो भन्दाखेरि ओरेन्ज खाने क्यापेसिटी पनि बढ्यो तपाईँको, 8 होइन कि अब 12 भइदियो, र तपाईँको बनाना खाने क्यापेसिटी पनि बढ्यो तपाईँको, अब 10 होइन कि 15 भइदियो इन्कम बढेको हुनाले। अब तपाईँको के भयो, बजेट लाइन, अघिको बजेट लाइन यहाँ भइरहेको थियो भने अब तपाईँको पोइन्टहरू परिवर्तन भयो र अब तपाईँको बजेट लाइन यहाँ गयो नि त होइन। यसलाई नै इकोनोमिक्सको भाषामा सिफ्ट इन बजेट लाइन भन्छ। ध्यान दिएर सुन्नुहोस्, यसलाई नै इकोनोमिक्सको भाषामा सिफ्ट इन बजेट लाइन भन्छ। तपाईँको बजेट लाइन पहिला यति मात्रै थियो, यसलाई हामी बिएलले रिफ्लेक्ट गर्छौँ भने अब तपाईँको बजेट लाइन के भयो, B1L1 भयो। अब यति कुरा चाहिँ बुझ्नु पर्यो सबैजनाले। सिफ्ट इन बजेट लाइन किन हुने रहेछ भन्दाखेरि एउटा प्रमुख कारण हो इन्कममा परिवर्तन भयो भने। इन्कममा परिवर्तन भयो भने कन्ज्युमरले कन्जम्सन, पुरानो कन्जम्सन भन्दा दुइटै कन्जम्सन बढाउन सक्छ। जस्तै उदाहरणका लागि ओरेन्जको कन्जम्सन पनि बढ्यो, अघि 8 मात्रै खान सकिरहेको थियो, अहिले 12 खान पायो। बनानाको पनि कन्जम्सन बढ्छ, अघि तपाईँको कति मात्रै खाइरहेको थियो 10, अब यो नयाँ इन्कमले उसले 15 डजन बनाना खान पाउने भयो। यसलाई नै हामी के भन्छौँ, सिफ्ट इन बजेट लाइन। कसैले प्रश्न सोध्नु भएको हो? एकछिन है। भनेपछि इन्कममा आउने चेन्जले बजेट लाइनमा सिफ्ट ल्याएर आउँदै रहेछ, बजेट लाइनमा सिफ्ट ल्याएर आउँदो रहेछ भने ओके हो। बेसिकली के भने अर्को कारण पनि छ, म तपाईँहरूलाई अझ देखाउँछु। So basically budget line shift के का कारण हुन्छ भने एउटा कारण चाहिँ इन्कममा परिवर्तन भएर आउँछ है। यो क्लियर रूपमा बुझ्नु होला। इन्कममा यदि कुनै पनि कन्ज्युमरको इन्कममा परिवर्तन भयो भने बजेट लाइन सिफ्ट हुन्छ। अब अर्को कारण केले ल्याउँछ त सर सिफ्ट, होइन? सिफ्ट अर्को कारणले पनि आउन सक्छ त। इन्कम मानौँ कन्स्ट्यान्ट राखौँ, बजेट लाइनलाई सिफ्ट गर्न सकिन्छ त भन्दाखेरि सकिन्छ। कुन बेला सकिन्छ भनेपछि जुन बेला तपाईँको दुइटै कमोडिटीको प्राइस, दुइटै गुड्सको प्राइस घट्छ। Let's say अब तपाईँको के भइदियो भने ओरेन्जको प्राइस 50 रुपियाँ थियो, तर अब ओरेन्जको प्राइस 40 रुपियाँ भइदियो। अब बनानाको प्राइस 40 रुपियाँ दर्जन थियो, अब 20 भइदियो। अझ पनि तपाईँको के भयो, दुइटै खाने क्यापेसिटी बढ्यो कि बढेन? डेफिनेटली बढ्यो। यो केसमा पनि ओरेन्ज खाने क्यापेसिटी र बनाना खाने क्यापेसिटी तपाईँको बढ्छ। अब कम्बिनेसन हेरौँ त, अघि 50 रुपियाँ तिरिरहेको बनानालाई अब ओरेन्जलाई अब तपाईँले 40 तिर्नुभयो भने अझ पनि तपाईँले ओरेन्ज कति खान पाउनुभयो त, 15 केजी खानुभयो, बनाना अहिले यहाँ 0 भयो। अब के भयो, 45 रुपियाँ तिर्दै हुनुहुन्थ्यो अघिसम्म तपाईँले बनानाको एक दर्जनको, अब मार्केटमा बनानाको 20 रुपियाँ भइदियो भने अझ पनि तपाईँको के भयो, अब बनाना तपाईँले 20 डजन खान सक्नुभयो, त्यो बेला ओरेन्ज 0 भयो। अब यो कम्बिनेसन पनि हेर्नुहोस् त, अझ पनि तपाईँको प्रिभियस भन्दा बढ्यो होइन त। प्रिभियस तपाईँले के गर्दै हुनुहुन्थ्यो, प्रिभियसको बजेट लाइन यस्तो थियो भने अब तपाईँको अझ क्यापेसिटी, ओरेन्ज खाने क्यापेसिटी पनि बढ्यो र बनाना खाने क्यापेसिटी पनि बढ्यो र यसले गर्दाखेरि अझ पनि तपाईँको बजेटमा सिफ्ट ल्यायो। बजेट सिफ्ट भनेको सिम्पल कुरा बुझ्नु होला, दुइटै खाने कम्बिनेसन बढ्नु हो, एउटा खाने कम्बिनेसन मात्र बढ्ने होइन, दुइटै खाने कम्बिनेसन, यो लाइन सिधै सिफ्ट भएर यहाँ पुगेको हो नि। सो दुइटै यदि कम्बिनेसन बढ्यो भने यसलाई चाहिँ के भन्छौँ, बजेट सिफ्ट हुन्छ। बजेट लाइन सिफ्ट कुन बेला हुन्छ भनेर तपाईँले क्लियर रूपमा बुझ्नुभयो होला।
एउटा इन्कममा परिवर्तन भयो भने पनि बजेट लाइन सिफ्ट हुन्छ। र अर्को के हुन्छ भनेपछि तपाईँको यदि दुइटै गुड्सको प्राइसमा चेन्जेस आयो भने, एउटा गुड्सको कुरा गरिरहेको छैन, दुइटै गुड्सको प्राइसमा परिवर्तन भयो भने पनि बजेट लाइन सिफ्ट हुन्छ। तर हरेक टाइम बढ्नै पर्छ भन्ने होइन। मूल्य बढिदियोस् भने सोच्नुहोस् त, दुइटै गुड्सको मूल्य बढिदियो भने अघि तपाईँ यति कम्बिनेसन खान सक्दै हुनुहुन्थ्यो भने अब दुइटैको कम्बिनेसन घट्छ र के हुन्छ, बजेट लाइन तपाईँको घट्न थाल्छ, यतातिर सिफ्ट हुन्छ, राइटतिर होइन, अब लेफ्टतिर सिफ्ट हुन थाल्छ। त्यसै गरी इन्कम 400 थियो, तपाईँले यति कन्जम्सन गर्दै हुनुहुन्थ्यो दुईटा गुड्सको रे, अब के भइदियो, इन्कम घटेर 300 भयो भने अब बढ्ने होइन कि अब घटेर जान्छ। सो तपाईँको बजेट लाइन आइदर राइटतिर सिफ्ट हुन सक्छ या लेफ्टतिर सिफ्ट हुन सक्छ। तर सिफ्ट हुने रिजन के के हुन्छ भनेर तपाईँलाई सोध्यो भने सिम्पल कुरा, बजेट लाइन सिफ्ट किन हुन्छ भन्यो भने या प्राइस लाइन सिफ्ट किन हुन्छ भन्यो भने दुईटा प्रमुख कारण छन् भनेर भन्नु पर्यो। एउटा कारण हो इन्कम, यदि मान्छेको इन्कम लेभल बढ्यो घट्यो भने पनि बजेट लाइन सिफ्ट हुन्छ। अनि अर्को के भन्दाखेरि यदि तपाईँको दुइटै गुड्सको प्राइसमा परिवर्तन आयो भने पनि बजेट लाइन सिफ्ट हुन्छ। सो यहाँसम्म कसैलाई प्रब्लम छ भने सोध्ने, नभए म अगाडि बढ्छु। प्लिज let me know कसैलाई समस्या छ, किनकि यो दुईटा कन्सेप्ट चाहिन्छ अहिले हामी सब्सटिट्युसन डिस्कसन गर्दाखेरि। प्लिज चाँडो भनिदिनुहोस् त, कसैलाई समस्या छ? नभए म अगाडि बढौँ। ओके, सो म अगाडि बढेँ है त। हस्, thank you, हस्, thank you. Okay, ल अब अगाडि बढौँ सिम्पली। सो बजेट सिफ्ट किन हुन्छ बुझ्नुभयो, बजेट लाइन सिफ्ट किन हुन्छ। अब अर्को एउटा स्विङ भन्ने कन्सेप्ट बुझ्नुपर्छ है, बजेट स्विङ किन हुन्छ। अब स्विङ हुनुको एउटा प्रमुख कारण के हो भने जब कुनै एउटा प्राइस, एउटा गुड्सको मात्र प्राइसमा परिवर्तन आयो। अघिकै उदाहरण लिउँ, अझ पनि 400 रुपियाँ इन्कम छ तपाईँको, अनि ओरेन्ज किन्ने प्राइस कति थियो तपाईँको सुरुमा? 50 रुपियाँ पर केजी थियो। बनाना किन्ने के थियो भन्दाखेरि हाम्रो बनाना हाम्रो 40 रुपियाँ डजन थियो होइन, 40 रुपियाँ डजन थियो। अब यस्तो केसमा हामीलाई थाहा छ, हामीलाई सिम्पल कुरा, अब मैले स्केड्युल अझ बनाइदिन्छु, धेरैलाई फेरि कन्फ्युजन हुनसक्छ, बारम्बार म यो ट्राई चाहिँ गरिरहेको छु है। So this is orange, this is banana है, यो कम्बिनेसन हो, सरी यो कम्बिनेसन हो, अनि यो ओरेन्ज यो बनाना भनेर बुझ्नुहोस्। अब के भयो भने चाहिँ अघि नै एउटा केस तपाईँलाई थाहा छँदैछ, यस्तो केसमा ओरेन्ज मात्रै खायो भने 50 रुपियाँ केजी छ, 400 रुपियाँले तपाईँले 8 केजी ओरेन्ज खान सक्नुहुन्छ, सबै पैसा ओरेन्जमा सकिन्छ, बनानामा जेरो भयो। अर्को केसमा के हुन्छ, 40 रुपियाँ हुने बेला सबै बनानामा खर्च गरिदियो भने 10 डजन बनाना खान सक्नुहुन्छ, ओरेन्जको लागि पैसा बच्दैन, यो जेरो हुन्छ, यो कम्बिनेसन बी भयो। अब यसको यदि तपाईँले स्केड्युल हेर्नुभयो भने हामी के गर्न सक्छौँ, यदि यो ओरेन्ज हो र यो बनाना हो भने यस्तो केसमा ओरिजिन यो भयो। सो ओरेन्ज तपाईँको 8 यहाँ राख्ने अनि बनानाको 10 यहाँ भयो भने तपाईँको के भइरहेछ, कर्भ यसरी आइरहेछ। यो त क्लियर छ, यो अघि नै केस हो। अब के भइदियो थाहा छ तपाईँको? अब प्रब्लम के भयो भने बनानाको मूल्य let's say एउटा गुड्सको मात्रै गरौँ है कुरा। अब बनानाको मूल्य 40 रुपियाँ नभइकन अब बनानाको मूल्य भइदियो 20 रुपियाँ। अब 20 रुपियाँ भइदियो भने के होला ल भन्नुहोस् त? बनानाको पर डजनको मूल्य 20 रुपियाँ भयो, मार्केटमा बनाना फालाफाल भयो। अब बनानाको मूल्य कति मात्रै भयो, 20 रुपियाँ भयो भने अब के होला त तपाईँको कर्भमा? Let's see है त। सो सबभन्दा पहिला ओरेन्जबाट ट्राई गरौँ। ओरेन्जको त तपाईँको किन्ने क्यापेसिटीमा कुनै पनि परिवर्तन हुँदैन, किनकि 50 रुपियाँ पर केजी नै छ। 400 रुपियाँले तपाईँले म्याक्सिमम ओरेन्ज किन्ने क्यापेसिटी भनेको 8 केजी नै हुन्छ, बनाना जेरो भयो होइन, यदि तपाईँले सबै पैसा आफ्नो ओरेन्जमा खर्च गर्नुभयो भने। So maximum capacity of orange remain same, कुनै पनि परिवर्तन आयो आएन, त्यति नै किन्न सक्नुहुन्छ। तर यदि if we go with combination B, जब हामी बनानामा जान्छौँ, बनाना किन्ने क्यापेसिटी त हाम्रो बढ्यो नि, 10 केजी मात्र किन्न सकिरहेको थियौँ अघि 40 रुपियाँ दर्जन भएको कारणले। अब त 20 रुपियाँ दर्जन छ भने हामी कति बनाना किन्न सक्छौँ त? 20 डजन बनाना किन्न सक्छौँ। त्यो बेला ओरेन्ज के भयो? जेरो भयो। अब हेर्नुहोस्, सो माथिको जुन ओरेन्ज किन्ने क्यापेसिटी छ यो त सेम छ, तर बनाना किन्ने क्यापेसिटी बढ्यो कि बढेन? बढ्यो। 10 डजनबाट हामीले कति किन्न सक्यौँ त? 20 डजन किन्न सक्यौँ नि। माथिको पोइन्ट रिमेन सेम, तर तपाईँको तलको पोइन्ट के भयो? बढेर गयो, हाम्रो 20 सम्म पुग्यो भने हेर्नुहोस् त, एकतिर मात्रै चेन्ज आइरहेछ, दुइटैतिर चेन्ज आएको छैन यो लाइनमा भने यसलाई हामी सिफ्ट होइन कि स्विङ भन्छौँ। रिमेम्बर, यसैलाई नै बजेट लाइन स्विङ भन्ने हो। सिफ्ट थोरै न भएको, यहाँदेखि अर्को लाइनमा सिधै दुइटैतिर चेन्ज भइरहेछ भने सिफ्ट भयो, एकतिर मात्रै चेन्ज भइरहेछ भने स्विङ भयो। सेम अपोजिट केस पनि त हुन सक्छ। अपोजिट केस के हुन सक्थ्यो भन्दाखेरि बनानाको पैसा सेम रहेर ओरेन्जको पैसा घटेको या बढेको भए के हुन्थ्यो, यहाँदेखि स्विङ भएर माथि जान्थ्यो। सो यस्ता केसलाई बजेट लाइन स्विङ भन्छ भनेर बुझ्नु पर्यो। क्लियर रूपमा सिफ्ट र स्विङको डिफरेन्स बुझ्नु पर्यो। अब यसमा तपाईँले कन्फ्युज नहुने। यदि एउटा गुड्सको मूल्यमा मात्रै परिवर्तन आउँदैछ, अब यो हेर्नुहोस् है, बाहिरै एक्सटेन्ड हुनुपर्छ भन्ने छैन। यदि मूल्य बढिदियो भने, अब यो पनि केस बुझ्नुहोस्, अझ फेरि सरले यो सिकाएन भन्नु होला। यदि मूल्य बढिदियो, अघि 40 थियो, अब तपाईँको 60 70 होइन, यसको पनि 50 भइदियो भने त 10 किन्ने क्यापेसिटीबाट 8 किन्ने क्यापेसिटीमा आउँछ, यसरी भित्र स्विङ भइदिन्छ। यो कुरा पनि बुझ्नु होला होइन। सो आउटर स्विङ पनि हुनसक्छ, इनर स्विङ पनि हुनसक्छ। 50 रुपियाँ भइदियो भने त 10 पनि किन्न सकेनौँ नि, बनाना अझ घटेर आउँछ, यहाँ पुग्दिन सक्छ। तर यहाँको क्यापेसिटी के रहन्छ, सेम नै रहेको छ। त्यही भएर यस्तो केसलाई बजेट स्विङ भनिन्छ। अब तपाईँले क्लियर रूपमा बुझ्नु पर्यो बजेट स्विङ र बजेट तपाईँको सिफ्टको डिफरेन्स। सो यहाँसम्म I hope तपाईँले बुझ्नुभयो होला। म यसमा अब फर्दर जाँदैन है अहिलेलाई। यदि कसैलाई कन्फ्युजन छ भने मलाई प्लिज भनिदिनुहोस्, अदरवाइज म अलिकति अगाडि बढेँ। यो तपाईँको बेस हो है, बेस हो। अब हामी जुन काम गरिरहेका छौँ त्यसका निमित्त यो सानो एउटा बेस हो। कसैलाई प्रब्लम छ प्लिज टेक्स्ट, अदरवाइज म अगाडि बढेँ। ओके, सो मैले अहिले यो पल्टाइरहेको छैन, यसमा लेखेका सबै कुराहरू सेम हुन्, तपाईँले पछि आफै पनि पढ्न सक्नुहुन्छ। एकैछिनमा वर्कआउट गरिरहेको छु है त। कसैले क्वेसन सोध्नु भएको छ, इन्कम कन्स्ट्यान्ट हुँदा if one गुड्सको प्राइस एउटै पोइन्टमा रोटेट हुन्छ due to increase or decrease, it is called swing. Okay, same, yes sir, त्यही हो। सो इन्कम कन्स्ट्यान्ट रहेको छ तर प्राइसमा परिवर्तन भइरहेको छ एउटा गुड्सको, दुइटै गुड्समा भयो भने सिफ्ट भइदिन्छ अझ, अघि मैले तपाईँलाई देखाएँ। तर एउटा गुड्समा मात्रै इन्क्रिज अर डिक्रिज हुन्छ भने त्यस्तो केसमा मात्रै स्विङ हुन जान्छ। अब अर्को केस हेरौँ सबैजनाले। यो बजेट सर यस्तो टाइम पास किन गर्नुभएको, बजेट स्विफ्ट र बजेट सिफ्टले हामीलाई कुन सा के फरक पर्छ भन्ने तपाईँको कन्सेप्ट हुनसक्छ। के किन त्यो टपिक हामीलाई आवश्यक छ भन्दाखेरि अब ध्यान दिनुहोस्, एउटा कन्ज्युमर अघि इक्विलिब्रियममा यो पोइन्टमा यसरी बसिरहेको थियो, तपाईँलाई थाहा छ होइन। यहाँ एउटा कन्ज्युमर इक्विलिब्रियम पोइन्ट हो नि, तपाईँले यो पढिसक्नुभयो। यसरी कन्ज्युमर इक्विलिब्रियममा हुन्छ जुन बेला लेट्स चाहिँ यहाँ 8वटा केजी ओरेन्ज खाइरहेछ, 2 केजी ए 2 डजन बनाना खाइरहेछ, कन्ज्युमर यहाँ इक्विलिब्रियममा ढुक्कका साथ बसिरहेछ। तर यदि उसको इन्कम बढ्यो भने त उसले गर्ने कन्जम्सन त बढ्छ, उसको बजेट लाइन के हुन्छ, सिफ्ट हुन्छ। इन्कम बढिदियो भने त इन्कम बढ्ने बित्तिकै उसको बजेट लाइन सिफ्ट हुन्छ। अनि यो सिफ्ट हुने बित्तिकै उसले खाने कन्जम्सन बढ्यो, कन्जम्सन बढ्नु भनेको हायर सेटिस्फ्याक्सन हो, हायर सेटिस्फ्याक्सन भनेको उसले नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्यो, हो कि होइन? हामीले प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ पढाएका छौँ। Let's चाहिँ यो आइसी वान थियो, आइसी थियो भने यो आइसी वान भयो, उसले हायर इन्डिफरेन्स कर्भ अटेन गर्यो। हायर इन्डिफरेन्स कर्भ अटेन गर्ने बेला उसले के गर्यो त, हायर कन्जम्सन पनि अटेन गर्यो। यो केसमा उसले बनाना पनि थुप्रै खान सक्छ र उसले के पनि खान सक्छ, ओरेन्जको क्वान्टिटी पनि धेरै खान सक्छ। र यो इक्विलिब्रियम पोइन्टबाट ऊ सिफ्ट भएर यो इक्विलिब्रियम पोइन्टमा पुग्न थाल्छ। सो यो एउटा कारण हो किन हामीले इन्कम लेभलमा चेन्ज ल्याइरहेका थियौँ, किन बजेट सिफ्ट हामी पढिरहेको थियौँ। जब तपाईँले यो इन्कमको लाइनहरू जुन इक्विलिब्रियमका पोइन्टहरू छन् due to change in income, यस्ता थुप्रै कम्बिनेसनहरू हुन सक्छन्, सबै कम्बिनेसन जोड्नु भयो भने इकोनोमिक्समा यसलाई इन्कम कन्जम्सन कर्भ भन्छ। बुझ्नुहोस् है, इन्टरनेसनल क्रिकेट काउन्सिल होइन फेरि यो आइसिसी भनेको इन्कम कन्जम्सन कर्भ हो है। सो बेसिकली के भयो त, एउटा कन्ज्युमरले डिफ्रेन्ट लेभल उसको इन्कम बढ्दाखेरि या दुइटै प्राइसको गुड्स घट्दाखेरि या बढ्दाखेरि जुन सिफ्टको अनुभव गर्छ त्यो बेला ऊ डिफ्रेन्ट डिफ्रेन्ट लेभल अफ इक्विलिब्रियममा पुग्छ। जुन यो इक्विलिब्रियममा पुग्छ नि, E2, E1, E मात्रै भन्नुहोस्, अनि यो पोइन्टहरूको कम्बिनेसन जोड्दै गयो भने यसलाई नै के भन्ने हो? इन्कम कन्जम्सन कर्भ भन्छ। र यो जुन सिफ्ट भइरहेछ, यो किन सिफ्ट भइरहेछ भन्दाखेरि due to change in income level yeah due to change in price of two goods, यसरी चाहिँ सिफ्ट हुन्छ, डिफ्रेन्ट इक्विलिब्रियममा पुग्छ। इन्कम कन्जम्सन कर्भ भनेको यही हो। अब अर्को एउटा कन्सेप्ट हेरौँ। अब कन्सेप्ट के हेरौँ? यस्तै केसलाई स्विङबाट बुझौँ। अब let's say एउटा कन्ज्युमर इक्विलिब्रियममा थियो, यो पोइन्टमा ऊ इक्विलिब्रियममा थियो। अब हामीले के भन्यौँ, त्यो कन्ज्युमरको के भयो त भन्दाखेरि तपाईँको इन्कम लेभल त सेम रह्यो, तर यो गुड्सको प्राइस घटेको छ अरे। यो बनाना हो, यो ओरेन्ज हो भने बनानाको के भयो, प्राइस घट्यो भने उसले बनाना मोर कन्ज्युम गर्न सक्छ। सो के भयो, यता आउटर स्विङमा गयो। आउटर स्विङ जाने बित्तिकै हामीलाई थाहा छ कि जब कन्जम्सन धेरै हुन्छ, कन्जम्सन धेरै हुनु भनेको सेटिस्फ्याक्सन धेरै हुनु हो, किनकि हामीले मोर is better भनेर पढेका छौँ, यहाँ नन सेटाइटी भनेर पढेको छौँ। त्यही भएर जब धेरै कन्जम्सन गर्छ, धेरै कन्जम्सन गर्ने बेला हायर सेटिस्फ्याक्सन अटेन गर्छ र उसले एउटा नयाँ इन्डिफरेन्स पायो। सो यहाँ इन्डिफरेन्समा पुग्यो। अझ फेरि के हुन सक्छ, अझ मूल्य घट्यो भने अझ आउटर स्विङ जाला यसरी, होइन? अझ ऊ नयाँ केमा पुग्ला त, नयाँ तपाईँको के इक्विलिब्रियम अटेन गर्ला हायर, किनकि बढी कन्जम्सन गरिरहेछ। अब तपाईँले यदि यो इक्विलिब्रियम पोइन्टहरू जोड्दै गयो भने यसलाई भन्छ पिसिसी है। सो यसलाई के भन्छ, पिसिसी, प्राइसका कारण कन्जम्सनमा चेन्ज आएको प्राइस कन्जम्सन कर्भ भन्छ। यस्ता इक्विलिब्रियम पोइन्टहरूलाई जोड्दै गयो भने इकोनोमिक्समा प्राइस कन्जम्सन कर्भ भन्छ। यसलाई के भन्ने रहेछ, इन्कम कन्जम्सन कर्भ। यसलाई के भन्ने रहेछ, प्राइस कन्जम्सन कर्भ भन्ने रहेछ। यतिसम्म सबैजनाले बुझिदिनु पर्यो किन हामीले स्विङको कुरा गरिरहेछौँ, किन हामी सिफ्टको कुरा गरिरहेछौँ। स्विङको कुरा गर्नुको कारण पनि के हो, स्विङ हुँदाखेरि पनि उसले नयाँ इक्विलिब्रियम अटेन गर्छ। सोच्नुहोस्, यहाँ 8 केजी ओरेन्ज खाइरहेको थियो, 10 डजन बनाना खाइरहेको थियो भने यहाँ पुग्दाखेरि त उसले 8 केजी ओरेन्ज खान पायो, त्यो त पुरानो त खान पाइहाल्यो होइन, तर उसले के खान पायो, 12 डजन बनाना खान पायो भने कन्जम्सन त बढ्यो। कन्जम्सन बढ्ने बित्तिकै के हुन्छ, उसले कन्जम्सन बढ्नु भने त मोर सेटिस्फाई हुनु हो। मोर सेटिस्फाई भनेको के हो, नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्नु हो। त्यसै गरी अझ यहाँ पुग्यो भने त 8 त ओरेन्ज खाइरहेछ उसले, तर बनाना कति खान पायो, 14 खान पायो, अझ पनि त कन्जम्सन बढ्यो। कन्जम्सन बढ्नु भनेको अझ सेटिस्फ्याक्सन बढ्नु हो, त्यसको मतलब हायर इन्डिफरेन्स कर्भलाई अटेन गर्नु हो। र त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने यसरी पनि हायर इन्डिफरेन्स कर्भ अटेन हुने रहेछ, यसरी पनि हायर इन्डिफरेन्स कर्भ अटेन हुने रहेछ। जुन केसमा तपाईँको यसरी हायर इन्डिफरेन्स कर्भ अटेन भइरहेको छ, यो सबै लाइनहरूलाई, यो सबै इक्विलिब्रियम पोइन्टहरूलाई जोड्दै गयो भने यो त प्राइस चेन्जका कारण हो नि त। यसलाई इकोनोमिक्सको भाषामा प्राइस कन्जम्सन कर्भ भन्यौँ भने यो इन्कमको कारणले आएको चेन्ज हो र यो इक्विलिब्रियमहरूलाई जोड्दै गयो भने यसलाई इन्कम कन्जम्सन कर्भ भन्छ भनेर बुझ्नु पर्यो। केही क्वेरिजहरू राख्नु भएको छ? ल हो, बजेट सिफ्टका कारणले इन्कम कन्जम्सन कर्भ बन्छ अनि स्विङले चाहिँ प्राइस कन्जम्सन कर्भ बन्छ, करेक्ट है। सो बेसिकली जुन स्विङ हुन्छ त्यसले प्राइस कन्जम्सन कर्भ बनाइरहेछ र जुन इन्कमले परिवर्तन गरिरहेको छ, इन्कम या सिफ्टले भन्नुहोस्, सिम्पल कुरा, सिफ्टले चेन्ज गरिरहेछ भने इन्कम कन्जम्सन कर्भ भन्छ। इकोनोमिस्टहरूले बेसिकली के थियो भने दुइटै गुड्सको प्राइस चेन्ज गरेर हेर्नुभन्दा इन्कमलाई चेन्ज गरेर मात्र हेरेको थियो सिफ्टको केसमा। त्यही भएर उनीहरूले सिम्पल के भन्यो भने इन्कम चेन्ज हुँदाखेरि बजेट सिफ्ट हुन्छ, सिफ्ट भएको कारणले जुन इक्विलिब्रियम डिफ्रेन्ट डिफ्रेन्ट बन्छ त्यसलाई इन्कम कन्जम्सन कर्भ नै त भनिदिउँ भनेर उनीहरूले यो वर्ड दिएको, इन्कमका कारण परिवर्तन भएको कारण। प्राइसको कारण, एउटा गुड्सको प्राइसको कारण चेन्ज भइरहेछ भने प्राइस कन्जम्सन कर्भ। दुइटै गुड्सले प्राइस चेन्ज हुन्छ भने पनि अझ इन्कम कन्जम्सन कर्भ जस्तै भन्नु पर्यो हामीले, होइन? दुइटै गुड्सको प्राइस चेन्ज भइरहेछ भने त्यो आइसिसी जस्तै बन्न थाल्छ, ठिक छ, सिफ्ट हुन्छ त्यो बेला। Okay fine. So यहाँसम्म त I hope सबैजनालाई क्लियर भएको होला। अब एउटा दुईटा केस मात्रै हेरौँ, त्यसपछि सब्सटिट्युसनमा गइहालौँ आजको क्लासमा। अब एउटा दुईटा के केस हो सर भन्ने बेला ध्यान दिनुहोस् है त। अब सिम्पल कुराबाट स्टार्ट गरौँ। तपाईँको एउटा नर्मल गुड्स छ, हिजो हामीले डिफ्रेन्ट टाइप्स अफ गुड्स पढेका छौँ नि होइन, टाइप्स अफ गुड्स। अब त्यो कुरालाई अलिकति ध्यान दिनु होला है। सो टाइप्स अफ गुड्स हामीले डिस्कसन गरेका छौँ। मैले तपाईँलाई होमवर्क पनि दिएको थियो, नेपालको केसमा गिफन गुड के हुन सक्छ भनेर सोच्नुहोस् भनेको थिएँ।
त्यसलाई हामी एकछिनमा डिस्कसन गरौँला, ठिक छ। सो अब यहाँ ध्यान दिनुहोस्, सिम्पल कुरा के भएको छ, हाम्रो नर्मल गुड्स छ। नर्मल गुड्स कन्ज्युम गर्दाखेरि let's say तपाईँको के भयो, हामी इक्विलिब्रियम यो पोइन्टमा अटेन गरिरहेका थियौँ रे, यो पोइन्टमा इक्विलिब्रियम अटेन गर्दै थियौँ and this is the case of normal goods रे। अब के भयो भनेपछि यदि तपाईँको अब यदि यो ओरेन्ज हो रे अनि यो बनाना नै हो रे है। अझ अब के भइदियो भनेपछि यदि तपाईँको बनानाको प्राइस घट्यो भने तपाईँले बनाना धेरै खान सक्नुहुन्छ with the same level of income. यो त हामीलाई थाहा छ, with the same level of income तपाईँले बनाना धेरै खान सक्नुहुन्छ र बनाना के भयो, आउटस्विङ भयो, यहाँ पुग्छ। अब के भयो, सिम्पल कुरा, अब यो कुरामा तपाईँले अलिकति ध्यान दिनु होला एक कुरा है त। सो तपाईँ सपिङ गर्न जानुभयो एउटा मार्टमा है, एउटा मार्टमा तपाईँ सपिङ गर्न जानुभयो अरे। अब त्यहाँ तपाईँले ओरेन्ज पनि देख्नुभयो, अब बनाना पनि देख्नुभयो, अनि तपाईँसँग 400 रुपियाँ छ। अब एकैछिन ध्यान दिनु होला है, this is the very very important part. अब सब्सटिट्युसन यहीँबाट बुझ्न सकिन्छ, बुझ्नु होला। तपाईँ मार्टमा जानुहुन्छ, एभ्री टाइम तपाईँको पकेटमा प्रत्येक महिना 400 रुपियाँ बजेट आइरहेको छ। अब के भयो, जबसम्म तपाईँको के भइरहेको थियो भन्दाखेरि जबसम्म हाम्रो ओरेन्जको प्राइस let's say 50 per KG थियो अघिकै केसले, बनानाको 40 पर डजन थियो अरे है। त्यो केसमा तपाईँ के गर्नुहुन्थ्यो भने म्याक्सिमम let's say orange तपाईँले म्याक्सिमम किन्न सक्यो भने कति किन्न सक्नुहुन्थ्यो, यो ओरेन्ज है अनि यो बनाना हो, रिमेम्बर। ओरेन्ज म्याक्सिमम किन्यो भने 8 केजी ओरेन्ज किन्न सक्नुहुन्थ्यो, त्यो बेला बनाना 0, यो कम्बिनेसन ए क्लियर छ। त्यसपछि अर्को के हुन्छ भनेपछि अर्को कम्बिनेसन बी कम्बिनेसन हेरौँ, बनाना मात्रै किन्यो भने 10, ओरेन्ज किन्यो भने तपाईँको अब ओरेन्जको लागि पैसा बच्दैन, यो 0 हुन्थ्यो। Let's say simple case यही थियो, म्याक्सिमम ओरेन्ज 8 थियो, बनाना 10 थियो। अब के भइदियो भनेपछि बनानाको मूल्य 40बाट घटेर डिक्रिज भएर 20 पर डजन भयो। अब यो केसमा के हुन्थ्यो, अब let's say तपाईँ पहिला मार्टमा जाने बेला, अहिले यही 400 रुपियाँको केसमा यही पुरानो केस हेरौँ, मार्टमा जाने बेला भन्नुहुन्थ्यो ओके फाइन यसो गरौँ न, म 200 रुपियाँ चाहिँ यो सबै पैसा तपाईँ यो दुईटा गुड्समा नै स्पेन्ड गर्छु भनेर जाँदै हुनुहुन्छ है। सो तपाईँको के गर्नुहुन्थ्यो भने म 4 केजी जति ओरेन्ज किन्छु, 200 रुपियाँ यहाँ खर्च हुन्छ, 5 डजन जति बनाना खान्छु, 200 रुपियाँ यहाँ खर्च हुन्छ र तपाईँको कन्जम्सन यो थियो, अहिलेसम्म तपाईँ यो इक्विलिब्रियममा हुनुहुन्थ्यो, अर्थात् 4 KG orange 5 dozen banana. So this was your combination. यहाँसम्म तपाईँ ढुक्क हुनुहुन्थ्यो, यही खान्छु म, मलाई ठिक्क यसले नै म म्याक्सिमम सेटिस्फ्याक्सन दिइरहेको छ भनेर तपाईँले यही पोइन्टलाई लिनुहुन्थ्यो र यो पोइन्ट भनेको यही पोइन्ट हो है। सो 4 5 यो लिनुहुन्थ्यो। हेर्नुहोस् त पैसा ठिक्क खर्च हुन्छ, 50 इन्टु 4 गरे 200 रुपियाँ, 40 इन्टु 50 गरे 200 रुपियाँ, सो 200 प्लस 200 गऱ्यो भने 400 रुपियाँ तपाईँको पैसा यसरी स्पेन्ड हुँदै हुन्थ्यो। अब सोच्नुहोस्, अब तपाईँ जब नेक्स्ट टाइम मार्टमा जानुभयो यही 400 रुपियाँ लगेर, भइदियो के भनेपछि उनीहरूले सेल्सको अफर राखेको रहेछ। सेल्सको अफरमा के छ भन्दाखेरि तपाईँको के गरिरहेछ त भन्दाखेरि त्यहाँ अब 20 रुपियाँ दर्जन, 20 रुपियाँ दर्जन भनेर तपाईँको केरालाई अफर ल्यायो। जब अहिलेसम्म तपाईँ कति रुपियाँ दर्जनको हिसाबले खर्च गर्दै हुनुहुन्थ्यो, 40 रुपियाँ, अब तपाईँले देख्नुभयो 20 रुपियाँ दर्जन। अब तपाईँको मुड के होला, how will you spend this 400 भन्ने कन्सर्न आउला। तपाईँले यो 400 रुपियाँ कसरी खर्च गर्नुहुन्छ? ल अब एउटा सामान्य कन्सेप्ट। सो सुरुमा त तपाईँको के थियो, यही पोइन्टमा पुगिरहेको थियो। यो पोइन्टमा पुग्ने बेला तपाईँ इक्विलिब्रियम let's चाहिँ यहाँ थियौँ र 4 5 खाइरहेको थियौँ होइन, सो यो 8 खाइरहेको थियौँ, यो 10 खाइरहेको थियौँ। अब तपाईँको बनाना किन्ने क्यापेसिटी बढ्यो, यहाँदेखि 20सम्म बनाना खान सक्नुहुन्छ, 20 डजनसम्म, किनकि 20 रुपियाँ पुग्यो भने त तपाईँको क्यापेसिटी के बढ्यो त, कम्बिनेसन अफ ओरेन्ज र बनाना। एकैछिन चेक गर्नुहोस्, अहिले आउँछ पछितिर बिर्सिन्छ, त्यही भएर म यो सबै सामान्य सामान्य कुरा पनि लेखिदिरहेको हुँ। यो ए छ, ओरेन्ज खाने क्यापेसिटी बढेको छैन किनकि 50 रुपियाँ नै छ, त्यसो भए ओरेन्जको क्यापेसिटी 8, बनाना खान सक्नुहुन्न त्यो बेला किनकि 400 रुपियाँ खर्च भइसक्यो। अब हेरौँ त्यसपछि बी, अर्को कम्बिनेसन बनाना खायो भने त अब 10 होइन कि 20 खान सक्नुहुन्छ, तर ओरेन्ज 0 खानुहुन्छ। अब मेरो कन्सर्न के हो भने क्यापेसिटी त बढेको हो बनाना खाने होइन, बनाना खाने क्यापेसिटी बढेको हो, तर तपाईँले बनाना अब धेरै के खानुहुन्छ ल भन्नुहोस्। अब तपाईँ सपिङ मलमा गयो भने अझ पनि यही कम्बिनेसन रोज्नुहुन्छ कि अर्को कम्बिनेसनमा जानुहुन्छ भन्ने कन्सर्न आउँछ। सर बनाना धेरै खान्छु होला भन्ने पनि होला होइन, सर बाँकी रहेको पैसाले म ओरेन्ज खान्छु पनि भन्ने होला। Let's say तपाईँको अब के भयो थाहा छ, पुरानै हिसाबले खर्च गर्नु पर्यो भने तपाईँको कति पैसा खर्च हुन्छ? 50 इन्टु 4 200 रुपियाँ खर्च ओरेन्जमा हुन्छ। तर 5 इन्टु 20 भनेपछि 100 रुपियाँ मात्रै बनानामा खर्च हुन्छ। अर्थात् जुन कम्बिनेसन पुरानो तपाईँले खाँदै हुनुहुन्थ्यो त्यो कम्बिनेसन त अहिलेको केसमा 300 रुपियाँमा आइहाल्छ। तर तपाईँको हातमा इन्कम कति छ? 400 रुपियाँ छ। रिमेम्बर, यही हो कन्सेप्ट सब्सटिट्युसनको आउँदैछ, ध्यान दिनुहोस् है, प्लिज ध्यान दिनुहोस्। तपाईँले त्यही कम्बिनेसन यही पुरानो इक्विलिब्रियम अटेन नै गर्ने हो भने त्यो इक्विलिब्रियम अटेन त तपाईँले 300 रुपियाँमै गर्न सक्नुहुन्छ अब। तर तपाईँको हातमा कति पैसा छ? 400। अब यो 100 रुपियाँलाई केमा बढी युटिलाइज गर्ने भन्ने कन्सर्न आयो है, केमा बढी युटिलाइज गर्ने एउटा त्यो प्रश्न उठ्छ। 100 रुपियाँ बच्यो, यो 100 रुपियाँलाई ओरेन्ज खाने कि बनाना खाने, फर्स्ट कन्सर्न। अर्को कन्सर्न के भयो भने मिक्स पनि खान सक्नुहुन्छ। अर्को कन्सर्न के हुन्छ भने ओके फाइन, ओरेन्ज अब तपाईँलाई ओरेन्ज त कम्पेरिटिभली महँगो लाग्न थाल्छ। बाफ्रे, अघि त तपाईँको के मात्रै थियो, लगभग उस्तै उस्तै प्राइस छ 40-50 जुन किने नि हुन्छ। तर अब तपाईँलाई के लाग्छ, बाफ्रे एक दर्जन बनाना 20 रुपियाँमा, तर एक केजी ओरेन्ज त 50 रुपियाँ, 2.5 टाइम्स महँगो छ ओरेन्ज। किन ओरेन्ज खानु, ओरेन्ज त एक केजी लगेर जान्छु घरमा, के गरौँ त केरा लगेर जान्छु, बनाना थुप्रै बनाना आउँछ। अनि मलाई किनकि उसले के भन्दैछ अर्डिनल एप्रोचले, मोर is better, जति तपाईँले धेरै खानुभयो त्यति बेटर हुन्छ भनेर भनिरहेछ भने अब तपाईँले भन्नुहुन्छ अब त म 4 केजी ओरेन्ज पनि लिँदैन, खालि किन पैसा वेस्ट गर्नु, बरु हेर्नुहोस् त let's say 2 KG मात्रै ओरेन्ज खाएँ मैले भने त मेरो 100 रुपियाँ मात्रै जान्छ त्यसमा, बाँकी सबै जुन 300 रुपियाँ छ त्यो म केमा खर्च गर्न सक्छु त बनानामा खर्च गर्न सक्छु र म 15 केजीसम्म के खान सक्छु त बनाना खान सक्छु। हेर्नुहोस् त, यदि तपाईँले 2 केजी मात्रै ओरेन्ज खानुभयो भने कति खर्च भयो, 100 रुपियाँ भयो। अब 20 रुपियाँ पर केजी तपाईँको बनाना पुग्ने बेला तपाईँले 15 केजी बनाना खान सक्नुभयो कि भएन? सो 2 र 15 भनेको त धेरै ठुलो कम्बिनेसन हो। अब के हुन्छ भन्दाखेरि कन्ज्युमरले के गर्न खोज्छ त बनाना, अब तपाईँलाई ओरेन्ज कम्पेरिटिभली महँगो लाग्न थाल्छ कम्पेयर टु what banana, होइन? पहिला त उस्तै उस्तै फिल हुन्थ्यो, अब के भइरहेछ, बाफ्रे बनाना भन्दा ओरेन्ज त धेरै महँगो छ। त्यही भएर तपाईँले स्लोली नर्मल गुड्स हो भने बनानालाई पनि तपाईँले के गरिदिनुहुन्छ, अलिकति सब्सटिट्युट गर्दै जानुहुन्छ। अलिकति सब्सटिट्युट गर्दै यो बनानाको क्यापेसिटी बढी, ओरेन्ज कम हुन थाल्छ। अब तपाईँ के हुन्छ, यसरी जान थाल्छ, बनानाको क्यापेसिटी तपाईँ बढाउन थाल्नुहुन्छ र ओरेन्ज घटाउन थाल्नुहुन्छ। यो कम्बिनेसन तपाईँलाई मन पर्न थाल्छ। कारण के भन्दाखेरि ओरेन्ज कम्पेरिटिभली तपाईँलाई के लाग्छ, महँगो लाग्न थाल्छ। अझ म भन्दैछु, ओरेन्ज तपाईँलाई कम्पेरिटिभली महँगो लाग्न थाल्छ कम्पेयर टु बनाना। त्यही भएर तपाईँले के गर्नुहुन्छ, जब तपाईँको कुनै गुड्सको नर्मल गुड्स हो भने, अझ म भन्दैछु, if it is a normal goods, त्यो बेला के हुन्छ भने तपाईँले प्राइस यदि एउटा गुड्सको घट्ने बेला तपाईँलाई अर्को गुड्स कम्पेरिटिभली महँगो लाग्न थाल्छ र जुन तपाईँले जुन महँगो गुड्स छ त्यसलाई घटाएर भए पनि तपाईँले अर्को गुड्सको कन्जम्सन बढाउनुहुन्छ। यसलाई नै हामी बेसिकली सब्सटिट्युट पनि भन्छौँ अहिले। अब तर सब्सटिट्युट मात्र भन्दा पनि भएन, यहाँ कुरा के को पनि आएको छ, इन्कम पनि बढेको जस्तो फिल भइरहेछ। हेर्नुहोस् त, किनकि तपाईँको पुरानो कम्बिनेसन त 300मै आयो, तर तपाईँको हातमा अहिले कति पैसा छ, 400। कम्पेरिटिभली पर्चेजिङ पावर पनि त बढेको, कतिले पर्चेजिङ पावर बढ्यो, 100 रुपियाँले। साँच्चीकै तपाईँको इन्कम नबढायो भने पनि गुड्सको प्राइस घट्ने बेला तपाईँलाई आफै फिल भएको हो कि 100 रुपियाँ बराबरले इन्कम पनि बढेको हो भन्ने फिल भएको होला। अब हेर्नुहोस्, त्यही भएर जब यो इक्विलिब्रियमदेखि यो इक्विलिब्रियम पोइन्टमा पुग्दैछ, यसमा टु इफेक्टहरू देखिन्छ। टु इफेक्टहरू, एउटा इफेक्ट त मैले तपाईँलाई भने जसलाई सब्सटिट्युसन इफेक्ट भन्छ। तपाईँलाई के भयो, केरा सस्तो लाग्यो र ओरेन्ज महँगो लाग्यो। अब तपाईँले के गर्नुहुन्छ, ओके फाइन, ओरेन्ज धेरै खानुभन्दा ओरेन्जलाई घटाएर भए पनि म केरा खान्छु धेरै। किन भन्दाखेरि यसको एप्रोच नै के हो भन्दाखेरि non satiety, more is better. सोच्नुहोस् त, ओरेन्जमै सबै पैसा खर्च गरिदिनु भयो भने तपाईँको केराको पैसा घटेर पनि तपाईँले त धेरै कन्जम्सन गर्न सक्नुहुन्न। धेरै कन्जम्सन तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि बरु ओरेन्जको क्यापेसिटी घटाउने, र बनाना धेरै खाने। सर त्यस्तो हो भने त म ओरेन्ज एक पनि खाँदैन, सब बनाना मात्रै खान सक्छु पनि भन्न सक्नुहुन्छ। तर अर्को एजम्सनले रोकेको राखेको छ, तपाईँलाई रोकेर राखेको छ, त्यो एजम्सन हो टु गुड्स। सो यिनीहरूको एजम्सन नै के छ? टु गुड्सको एजम्सन छ, दुईटा त खानै पर्छ है भन्ने एजम्सन छ। त्यही भएर तपाईँले कम्तीमा ओरेन्ज त खानै पर्छ, 1 केजी ओरेन्ज भए पनि खानुहुन्छ, बाँकी सबै पैसा तपाईँले केमा स्पेन्ड गर्नुहुन्छ? बनानामा स्पेन्ड गर्नुहुन्छ। यो भनेको सब्सटिट्युट इफेक्ट हो। अर्को तपाईँले के देख्नुहुन्छ भने इन्कम इफेक्ट। पुरानो कम्बिनेसन त तपाईँको 300 रुपियाँमा आउँदैछ पुरानो कन्डिसन त। अब तपाईँलाई तपाईँको इन्कम नबढाए पनि प्राइस बढ्ने घट्ने बित्तिकै तपाईँलाई के फिल हुन्छ भने मेरो इन्कम 100 रुपियाँले बढेको, 100 रुपियाँ तपाईँसँग एक्स्ट्रा बच्छ भन्ने हो। यो जुन इन्कम इफेक्ट भइरहेछ, इन्कम बढेको फिल भइरहेछ, यसलाई हामी इन्कम इफेक्ट भन्छौँ। त्यही भएर एउटा कुरा सिम्पल कुरा के बुझ्नु पर्यो भने प्राइस इफेक्टको कारण दुईटा इफेक्ट हुन जान्छ कन्ज्युमरमा भन्ने अर्डिनल एप्रोचले भनेको। फेरि म आफै कुनै भन्दैन है, आज कुनै पनि क्लेम म आफै गरिरहेको छैन, किनकि यो क्लेमहरू झुटो पनि हुन सक्छ। सो प्राइस इफेक्टले गर्दाखेरि, प्राइस इफेक्ट भनेको दुईटा इफेक्ट हुने रहेछ। एउटा मान्छे सब्सटिट्युसनतर्फ जाने रहेछ भनेको उनीहरूले, मैले भनेको होइन। एउटा मान्छे सब्सटिट्युसनतर्फ जान्छ र अर्को चाहिँ मान्छेलाई इन्कम बढेको जस्तो फिल हुन्छ भनेर भनेका छन्। त्यही भएर प्राइस इफेक्ट भनेको के के को समेसन रहेछ त? सब्सटिट्युसन र इन्कमको सम रहेछ भनेर मैले होइन, अर्डिनल एप्रोचका इकोनोमिस्टहरूले भनेका छन्। सो अर्थात् सिम्पल कुरा के बुझ्नु पर्यो भने यदि यहाँ इक्विलिब्रियमदेखि अर्को इक्विलिब्रियममा यसरी पुग्दैछ ड्यु टु प्राइस चेन्ज भने योदेखि यो पोइन्टदेखि यो पोइन्ट पुग्नुको कारण भनेको यो दुईटा हो भन्छ। यो बजेट लाइनदेखि यो बजेट लाइनसम्म स्विङ हुनुको कारण के हो? प्राइस इफेक्ट हो, त्यो प्राइसले ल्याएको इफेक्ट हो। अनि यो पोइन्टदेखि यो पोइन्ट पुग्नुको कारण पनि त प्राइस कन्जम्सन कर्भ त हो, तपाईँलाई थाहा छ, पिसिसी त हो। तर योमा दुईटा इफेक्ट आउँछ भन्छ। कारण के भन्दाखेरि एउटा सब्सटिट्युसनको कारण पुग्छ र अर्को इन्कमको कारणले पुग्छ। अब यसलाई अझ डिटेलमा हामी जानु छ, टोलेर जान बाँकी छ। सब्सटिट्युसनको कति इफेक्ट हुन्छ र इन्कमको कति इफेक्ट हुन्छ, यसलाई डिकम्पोज गर्न बाँकी छ। अब डिकम्पोज इफेक्ट त बुझ्यौँ, इफेक्ट त सिम्पल के हो, यहाँदेखि यहाँ पुग्नु नै प्राइस इफेक्ट हो। प्राइस इफेक्ट भनेको यो दुईटा कारणले भइरहेछ भन्ने पनि बुझ्यौँ, एउटा सब्सटिट्युसनले भइरहेछ, एउटा इन्कमले भइरहेछ भन्ने पनि बुझ्यौँ। तर सब्सटिट्युसनले कति गरिरहेछ र इन्कमले कति गरिरहेछ भन्न डिकम्पोज गर्न बाँकी छ, यसलाई टुक्र्याउन बाँकी छ। कतिसम्म सब्सटिट्युटले गरेको हो र कतिसम्म इन्कमले गरेको हो भन्न बाँकी छ। त्यसलाई अब डिकम्पोजिसन अफ प्राइस इफेक्ट भन्न बाँकी छ, ठिक छ। अब यो डिकम्पोजिसनको जुन एप्रोच छ त्यो एप्रोच दुईजना इकोनोमिस्टहरूले दिएको छ। पहिला म च्याटमा क्वेरीहरू हेरिहालौँ। Ultimate goal higher satisfaction consumer पोइन्टमा कर्भमा satisfaction झन् घटेको देखिन्छ त सर, यो केसमा त कर्भमा सेटिस्फ्याक्सन घटेको देखिन्छ। एकछिन है, एकैछिन त कर्भमा सेटिस्फ्याक्सन कसरी घट्यो, let's see, एकैछिन हेरौँ कर्भमा सेटिस्फ्याक्सन कसरी घट्यो, एकैछिन हेरौँ है त। सो let's say यो कर्भ यहाँ छ एउटा बजेट, सो यहाँ उसलाई के भइरहेछ, सेटिस्फ्याक्सन भइरहेछ। अनि अर्को के भयो, यहाँ गयो, सरी। सो सुरेशजीको प्रश्नलाई एकछिन हामी हेरौँ है त राम्ररी। ओके, सो यहाँ गयो, अनि यहाँ जाने बेला उसले के गर्यो, यहाँदेखि यो सब्सटिट्युट गरेर यहाँ आयो। सो यो पोइन्टमा यति भयो, यति भयो, ठिक छ। यो पोइन्टमा यो भयो, यो भयो रे। अब हाम्रो सुरेशजीले के भन्नुभयो भने सर यो पोइन्टमा त कन्ज्युमरको सेटिस्फ्याक्सन घटेको देखिन्छ भन्नुभयो। यही हो सुरेशजी प्रश्न, if I am not wrong? एकछिन भन्नुहुन्छ, यही प्रश्न थियो हजुरको। पहिला यो इक्विलिब्रियममा छ, यति कन्जम्सन गरिरहेको छ, अब ऊ यो इक्विलिब्रियममा पुग्यो। ओके, हो सर। सो सिम्पल कुरा के हो भने हाम्रो अब्जेक्टिभ के हो भने मोर कन्जम्सन गर्नुपर्छ हैन, मोर कन्जम्सन गर्नुपर्छ भन्ने अब्जेक्टिभ हो, हायर कन्जम्सन गर्नुपर्छ भन्ने अब्जेक्टिभ हो, मोर is better. अब यहाँ हेर्नुहोस्, उसले यहाँ let's say 4 KG अघि कति खाइरहेको थियो, 4 केजी ओरेन्ज र 5 केजी बनाना खाइरहेको थियो, ठिक छ। यहाँ उसले 1 केजी ओरेन्ज घटायो, तर बनाना उसले कति बढाउन पायो भनेपछि 15 केजीसम्म बनाना गर्नु, यहाँ दुईटा भयो अरे। सो 15 केजीसम्म उसले के खान पायो? बनाना खायो। अघिको कम्बिनेसन 4-5 थियो, तर न्यू कम्बिनेसन अब कति हुन थाल्यो त भन्दाखेरि 2-15 हुन थाल्यो भने अब इकोनोमिस्टहरूले के भन्छ भने this becomes higher consumption. त्यही भएर हायर इन्डिफरेन्स कर्भ त अटेन गरिसक्यो। हेर्नुहोस् त, यो लोवर इन्डिफरेन्स कर्भ हो, higher indifference curve. So simple कुरा के हो भने हायर इन्डिफरेन्स कर्भमा त एकैछिन है त, एकैछिन, यो लोवर इन्डिफरेन्स कर्भ, यो हायर इन्डिफरेन्स कर्भ त अटेन गरिसकेको छ। अघि इक्विलिब्रियम यहाँ होला भने अब इक्विलिब्रियम यहाँ गयो, नो इस्युज। तर इन्डिफरेन्स कर्भ उसले के गरिरहेछ? हायर अटेन गरिरहेछ because उसको कन्जम्सन हाई छ। सो उसले के भन्छ भने सिम्पल कुरा, जब हायर इन्डिफरेन्स कर्भ धेरै कन्जम्सन गर्छ उसले हायर इन्डिफरेन्स कर्भ अचिभ गर्छ। र उसको अब्जेक्टिभ तपाईँले भने जस्तै कन्ज्युमर धेरै खाने हो। सेटिस्फ्याक्सन कहिले हुन्छ? अब यिनीहरूले अर्डिनरी एप्रोचले के भनेको सेटिस्फ्याक्सन कहिले हुन्छ त? जब यिनीहरू मोर एन्ड धेरै खान्छन्, धेरै खान पाइरहेछन्। यहाँ हेर्नुहोस् त, 5देखि 15 खाइदिएको छ, यहाँ 2 घट्ने बेला दुईटा मात्रै घट्यो, तर यहाँ क्वान्टिटी 10 डजनले बढेको पनि छ नि त। अघि हेर्नुहोस् त, 4 to 5 थियो भने अब 2 to 15 भइरहेछ, अर्थात् धेरै कन्जम्सन गर्न पाएको छ। धेरै कन्जम्सन खाने बेला के भयो? उनीहरूको सेटिस्फ्याक्सन धेरै हुन्छ भन्ने एप्रोच हो। र धेरै सेटिस्फ्याक्सन हुने बेला उनीहरूले हायर इन्डिफरेन्स कर्भ नै अटेन गरेको हो, योभन्दा लोवर इन्डिफरेन्स कर्भ चाहिँ अटेन गरेको होइन, यो हायर इन्डिफरेन्स कर्भमै छ है। Price and income effect in case of in, okay, so यो चाहिँ नर्मल गुड्सको केस गरेको है। So this is the case of normal good. Normal गुडमा के हुन्छ भने कन्ज्युमरलाई त बनाना खाए पनि उस्तै, ओरेन्ज खायो भने नि उस्तै हो जस्तो फिल भयो भने यो हुन्छ भनेको। तर अब कहिलेकाहीँ अर्को अब गिफन गुड्स र इन्फेरियर गुड्स त बाँकी नै छ, त्यो त हेर्दै गरौँ। तर सिम्पल नर्मल गुड्समा सबैजनाले के बुझ्नु पर्यो भने नर्मल गुड्समा उसले त ए किन आज घरमा ओरेन्ज लगेर जानु, त्यत्रो मान्छे छ, ओरेन्ज त एक एक पनि भाग पुग्दैन, कन्जम्सन पनि खासै सेटिस्फ्याक्सन नै हुँदैन, त्योभन्दा त म ओरेन्ज घटाएर लान्छु, आज सबलाई खुस पारिदिन्छु, टन्न खाऊ भनेर बनाना लगेर जान्छु भन्न खोजेको केस हो यो। यसरी बुझ्नुहोस्। चाहे अब घरको मान्छेले ओरेन्ज खाए पनि त्यस्तै भइरहेछ, बनाना खाए नि त्यस्तै भइरहेछ, त्यही भएर उनीहरूलाई ओरेन्ज किन खिलाउनु, यसो गरौँ ओरेन्जको ठाउँमा आज ओरेन्ज खायो भने ती 3 पिस पनि पुगिरहेको छैन सबलाई, घर ठुलो, फ्यामिली मेम्बर धेरै ठुलो छ, ती 3 पिस पनि मिलिरहेको छैन, ओरेन्ज लगेर गइरहेको छु, सेटिस्फ्याक्सन उनीहरूलाई त ओरेन्ज दिए पनि त्यस्तै फिल गर्छन्, बनाना दिए पनि उस्तै फिल गर्छन्, त्योभन्दा त बेटर के गर्छु, ओहो बनाना त म 15 दर्जनसम्म किन्न सक्ने रहेछु, ओरेन्ज 1 केजी लगेर जान्छु, बरु एक एक पिस खाए पनि अल्टिमेट होला, तर बनाना खायो भने त ढुक्कका साथ सेटिस्फाई हुन्छन् भनेर उसले के गर्छ, जब बनानाको प्राइस घट्छ उसले ओरेन्जलाई बनानासँग अझ सब्सटिट्युट गर्न थाल्छ। यो भन्न खोजेको हो तपाईँको नर्मल गुड्समा। अब अर्को केस आउँछ उहाँले भने जस्तै गिफन गुड्स, इन्फिरियर गुड्सहरू, जुन हामीले हिजो डिस्कसन गरेका थियौँ। यहाँसम्म क्लियर छ सबैजनालाई? तपाईँले बुझ्नुभयो प्राइस इफेक्ट भनेको दुईटाको कम्बिनेसन हो भनेर, एउटा सब्सटिट्युसनको एउटा इन्कमको। इन्कम कसरी हो भन्दाखेरि पनि बुझ्नुभयो होला, उसको जुन पुरानो कम्बिनेसन थियो कम पैसामा आइहाल्थ्यो, तर उसको इन्कम बढेको जस्तो पनि उसलाई फिल हुने रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो। ओके, अरूजनालाई पनि कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् प्लिज, किनकि अब हामी सब्सटिट्युसन पनि त्यो डिकम्पोज गर्न पार्ट मात्रै बाँकी छ, एउटा गिफनको केस इन्फिरियरको केस हेरिसकेपछि। यहाँसम्म कसैलाई समस्या छ please let me know. Price effect भनेको यो दुईटाको इफेक्ट देखाउने रहेछ भनेर बुझ्नु पर्यो। यो प्रश्न बारम्बार आइरहेको छ, यदि कसैले अफिसर लेभलको इक्जाम दिँदै हुनुहुन्छ भने बारम्बार आइरहेछ है। प्राइस डिकम्पोज गर प्राइस इफेक्टलाई सब्सटिट्युसन र इन्कममा भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण हो। कसैलाई गाह्रो छ प्लिज यहाँसम्म please let me know. Decompose गर्न बाँकी छ, तर इफेक्ट त देखाइसक्यौँ, एक पोइन्टदेखि अर्को पोइन्टमा पुग्नुको कारण सब्सटिट्युसन प्लस इन्कम हो भनेर। ल म अलि अगाडि बढेँ है त। ल अब अलि अगाडि बढ्छु, गिफन गुड्स र इन्फिरियर गुड्सको बारेमा अलिकति भनिदिन्छु म यहाँ। अब हेर्नुहोस् त, सिम्पल के भइरहेको थियो भने हामी let's say अघिको बजेट लाइन यो थियो, बजेट लाइनमा हामी यहाँ के भइरहेको थियौँ, इक्विलिब्रियममा पुगिरहेका थियौँ, अनि यहाँ यति खाएर हामी सेटिस्फाई भइरहेको थियौँ। अब let's say के भयो त भन्दाखेरि यदि एउटा गुड्स इन्फिरियर हो भनेर बुझ्नु पर्यो। Let's say यो गुड इन्फिरियर गुड हो, इन्फिरियर गुड, र यो नर्मल गुड हो, एउटा नर्मल गुड हो र यो इन्फिरियर गुड हो। अघिसम्म हामी के खाइरहेको थियौँ, 4 र 5 खाइरहेको थियौँ।
अब हेर्नुहोस् त, तपाईँको यदि इन्फिरियर गुड्सको प्राइस अझ घटेर गयो भने इन्फिरियर गुड्स त हामी धेरै खान सक्छौँ कि सक्दैनौँ? सक्छौँ सर। यो खाने क्यापेसिटी हाम्रो बढ्छ किनकि इन्फिरियर गुड्सको प्राइस त घटेर गयो, त्यसको मतलब यो खाने क्यापेसिटी हाम्रो बढेर जान्छ भन्ने हो। अब सोच्नुहोस्, अघिकै केस सोच्नुहोस्, यो कम्बिनेसन त तपाईँले अब 300 रुपियाँमा पाइहाल्नुहुन्छ, जुनमा हामी 400 रुपियाँ खर्च गरिरहेको थियौँ होइन, जुन हामी 400 रुपियाँ खर्च गरिरहेको थियौँ त्यो त अब हामीले कतिमा किन्न सकिहाल्यो भन्दाखेरि 300 रुपियाँमा किन्न सकिहाल्यो। त्यसो भए के होला त भन्दाखेरि अब हाम्रो 100 रुपियाँ बच्यो कि बचेन? 100 रुपियाँ बच्ने भनेको त इन्कम बढेको जस्तै फिल भयो कि भएन? 300 रुपियाँले त्यही कम्बिनेसन किन्न सक्छौँ भने 100 रुपियाँ बच्यो। 100 रुपियाँ बचिरहेको छ भने त हाम्रो लागि के भयो त? त्यो इन्कम बढेको जस्तै फिल हुन्छ। इन्कम बढ्यो भने इन्फिरियर गुड्ससँगको रिलेसन के हुन्छ? हिजो हामीले भनेको छौँ, इन्कम बढ्यो भने डिमान्ड फर इन्फिरियर गुड्स के हुन्छ? घटेर जान्छ भनेको होइन। सनसिल्क र सनपिल्कको इक्जाम्पल दिएको थिएँ मैले तपाईँलाई, याद छ सबैजनालाई? यदि हाम्रो इन्कम बढ्छ भने हामी यो सनपिल्कलाई छोडेर सनसिल्क किन्नतर्फ जान्छौँ भनेको थियौँ। इन्कम एक्चुअली डाइरेक्टली बढेको त होइन, तर पर्चेजिङ पावर बढेको हो नि। जुन कम्बिनेसन 300 रुपियाँ पुरानो कम्बिनेसन त 300मा आउन थाल्यो, हामीसँग त 400 छ। सो अल्टिमेटली 100 रुपियाँले बढेको फिल हुन्छ पर्चेजिङ पावर। त्यो पर्चेजिङ पावर हुने बेला इन्फिरियर गुड्सको डिमान्डको रिलेसन इन्कमसँग नेगेटिभ हुन्छ। जुन बेला हाम्रो इन्कम बढ्छ त्यो बेला हामी इन्फिरियर गुड्सको डिमान्ड घटाएर जान्छौँ भन्ने कन्सेप्ट थियो। सो यो बेला इन्फिरियर गुड्स यति कन्ज्युम गरिरहेको थियौँ, नर्मल गुड्स यति कन्ज्युम गरिरहेको थियौँ भने अब इन्फिरियरको गुड्सको डिमान्ड अझ घटेर यसरी घटाउन थाल्छौँ। अब यो कर्भ अलिकति यहाँनिर कन्जस्टेड भयो, म एकैछिन बनाइदिन्छु है। सो सिम्पल कुरा के बुझ्नु पर्यो भने let's say हामी अघि इक्विलिब्रियम यो पोइन्टमा भइरहेको थियौँ र यति इन्फिरियर गुड्स कन्ज्युम गरिरहेको थियौँ र यति नर्मल गुड्स कन्ज्युम गरिरहेको थियौँ। अब इन्फिरियर गुड्सको प्राइस घट्यो रे let's say र हाम्रो किन्ने क्यापेसिटी बढ्यो रे। अब के हुन्छ, हामीलाई इन्कम बढेको जस्तो फिल हुन्छ। मैले भनिहालेँ यो कम्बिनेसन 300 रुपियाँमै आइहाल्यो, 100 रुपियाँ बढाए जस्तो फिल हुन्छ, अर्थात् हाम्रो इन्कम बढेको जस्तो फिल हुन्छ। इन्कम बढेको जस्तो फिल हुँदाखेरि इन्फिरियर गुड्ससँग इन्फिरियर ए सरी इन्कमको इन्फिरियर गुड्ससँग नेगेटिभ रिलेसन हुन्छ। जुन बेला हामीलाई फिल हुन्छ कि हाम्रो इन्कम बढेको छ त्यो बेला हामी इन्फिरियर गुड्सको डिमान्ड घटाएर जान्छौँ र अब के गर्छौँ, सब्सटिट्युट गर्न थाल्छौँ। यहाँ पनि सब्सटिट्युट त गरेको छ, हेर्नुहोस् कुन गुड्सलाई सब्सटिट्युट गर्यौँ भन्दाखेरि इन्फिरियर गुड्सलाई घटायौँ र नर्मल गुड्सलाई बढायौँ। So this is what happens, this is what happens जब एउटा गुड्स इन्फिरियर हुन्छ र अर्को गुड्स नर्मल हुन्छ। यति कुरा सबजनाले बुझ्नु पर्यो, यति कुरा सबजनाले बुझ्नु पर्यो। यसमा कसैलाई समस्या छ भने please let me know, please let me know है। सो इन्फिरियर गुड्स आयो भने तपाईँको के हुन्छ, यस्तो इफेक्ट देखिन्छ, यहाँ पोइन्टदेखि यहाँ पोइन्टको इफेक्ट देखिन्छ। अझ घट्यो भने अझ यता आउला है, अझ यता आउला, यसरी जान्छ। सो यो क्लियर छ सबैजनालाई इन्फिरियर गुड्सको केसमा कस्तो चेन्ज आउने रहेछ प्राइस इफेक्टले है। यो इन्फिरियर गुड्सको केस हो। ओके फाइन, त्यसो भए अब हामी डिकम्पोज गर्न थालौँ। गिफन गुड्सको केस एउटा बाँकी रह्यो, गिफन गुड्सको गिफन पनि बनाइदिउँ है त। ओके, सो यो इन्फिरियरको क्लियर भयो। अब गिफन गुड्सको केसमा वर्कआउट गरौँ, गिफन गुड्समा के हुन्छ भनेर। ओके, सो एउटा गुड्स नर्मल हो, नर्मल गुड्स छ र हामी इक्विलिब्रियम यो पोइन्टमा अटेन गरिरहेको थियौँ रे। सो यो एक पोइन्टमा अटेन गरिरहेका थियौँ नर्मल गुड्समा है, सरी। सो नर्मल गुड्समा हामी यो पोइन्टमा अटेन गरिरहेका थियौँ, यति खाइरहेका थियौँ। अब प्राइस के भयो, घट्यो हैन, प्राइस घटेर गयो, प्राइस घटेर यहाँ पुग्यो। सो यति कन्जम्सन गर्न सक्छौँ। अब एउटा गुड्स गिफन हो र अर्को गुड्स नर्मल हो भने अब के होला? सो हेर्नुहोस् त, हामीलाई के थाहा छ भने प्राइस बढ्यो भने गिफन गुड्सको पनि के हुन्छ त, तपाईँको डिमान्ड बढ्छ। तर अब हामीले यहाँ प्राइस घट्यो भनेर जान सक्छौँ यस्तो केसमा भन्दाखेरि के हुन्छ उत्तर भन्नुहोस् त। यस्तो केसमा इक्जाममा आयो भने पनि यस्तो कहिले पनि रिपिट नगर्नु, यो कुरा बिर्सेर पनि नगर्नु होला प्लिज है। या त तपाईँलाई कन्डिसन चेन्ज गर्नु पर्यो, कन्डिसन चेन्ज गरेर जाने।
प्राइस घट्यो भनेर नजानु होला। मैले हिजो नै भनेको छु, इकोनोमिस्टहरूले प्रष्ट रूपमा भनेको छ, यो कुरालाई क्ल्यारिफाई गर्नुहोस्। यस्तो ग्राफबाट बनाउनबाट बस्नु होला। या त म अहिले भन्छु यस्तो बनाइहाल्यो भने पनि के गर्ने भनेर यसमा कुन पोइन्टलाई ए कुन पोइन्टलाई बी भन्ने कुरा कसरी डिसाइड गर्ने बुझ्नु होला। सो एक कुरा के बुझ्नुहोस् भने गिफन गुड्सको केसमा जहिले पनि प्राइस बढ्यो भनेर जाने हो है, घट्यो भनेर नजानु होला। किनकि मैले अझ भन्दैछु यो अब्जर्भेसन केस हो, एउटा इन्जिनियरले अब्जर्भ गरे हो। गिफन गुड्स भन्ने बित्तिकै प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड बढ्छ भन्ने केस हो, घट्यो भने होइन। रिमेम्बर, त्यही भएर एउटा कुरा जहिले पनि प्रष्ट रूपमा हुनुहोला, प्राइस बढ्यो भने डिमान्ड पनि बढ्छ भन्ने केस हो। यति चाहिँ तपाईँहरूले क्लियर रूपमा बुझ्नुहोला। सो त्यसरी जानु होला है। यो केसमा प्राइस घट्यो भने नलेख्नु होला। अरू केसमा हामी भनिरहेका छौँ प्राइस घट्यो भने के हुन्छ, प्राइस घट्यो भने के हुन्छ भनिरहेछौँ भने गिफन गुड्स आयो भने प्राइस घट्यो भने नभन्नु होला, प्राइस बढ्यो भने के हुन्छ भन्नु होला। प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड पनि बढ्छ भनेर जाने, त्यति मात्रै तपाईँले चेन्ज गर्नुपर्छ। यो नर्मल हो, यो गिफन हो, ठिक छ। सो के भयो, अब हामी यहाँ पहिला यो खाइरहेको थियौँ, यो लेभलमा थियौँ, ठिक छ। सो यो लेभलमा थियौँ, हाम्रो एउटा इक्विलिब्रियम थियो। अब मलाई भन्नुहोस्, यदि गिफन गुड्सको प्राइस बढ्यो रे, प्राइस बढ्यो भने के हुन्छ, हाम्रो जुन किन्ने क्यापेसिटी के हुन्छ त्यो त घट्छ। अहिले गिफन गुड्स भन्दा नि अरू कुराहरू हेर्नुहोस्, यदि यो गुड्सको प्राइस बढिदियो भने त के हुन्छ, गिफन गुड्सको यहाँ के भइरहेछ, प्राइस बढ्यो भने हाम्रो बजेट लाइनभित्र किन्ने क्यापेसिटी घट्छ, किन्ने क्यापेसिटी यहाँ पुग्छ। तर के हुन्छ, डिमान्डमा कस्तो चेन्ज आउँछ भन्दाखेरि जब हामी पहिलाको कन्डिसनमा यदि हामी इक्विलिब्रियम यहाँ थियौँ भने, हामी इक्विलिब्रियम यहाँ थियौँ भने अब के हुन्छ यो केसमा भन्दाखेरि इक्विलिब्रियम यहाँ हुन थाल्छ। प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड पनि बढ्छ। हेर्नुहोस् त, प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड पनि बढ्छ। So if this was the initial equilibrium, नयाँ इक्विलिब्रियम यहाँ हुन थाल्छ। प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड बढ्यो। रिफ्लेक्सन भयो तपाईँलाई, पहिला इक्विलिब्रियम यहाँ छ, अबको नयाँ इक्विलिब्रियम यहाँ आउन थाल्छ। यदि प्राइस बढ्यो भने गिफन गुड्सको डिमान्ड पनि बढ्छ भनेर जानुपर्छ। सो यदि तपाईँलाई एक्जाममा एउटा गुड्स गिफन हो भने प्राइस घट्यो भने के हुन्छ भनेर अझ म रिपिट गरिरहेको छु यो शब्दहरू, प्राइस घट्यो भनेर नजानु होला। अरू केसमा गर्न सक्नुहुन्छ प्राइस घट्यो भनेर, गिफनको केसमा प्राइस घट्यो भनेर होइन कि प्राइस बढ्यो भनेर जाने। यतिसम्म क्लियर छ सबैजनालाई? अब म डिकम्पोज गर्न थाल्छु एकैछिन। अब गाह्रो छैन, अब सक्यो। तपाईँहरूले धेरै कुराहरू यदि यहाँसम्म सबलाई क्लियर छ भने त अब त केही पनि गाह्रो छैन। मलाई एउटा कुरा भन्नुहोस् त, कसैलाई केही समस्या छ भने प्लिज let me know. लगभग तपाईँले यति बुझ्नु भएको छ भने त अब लगभग सबै कुराहरू बुझिसक्नु भएको हो। प्लिज मलाई भन्नु त, कसैलाई समस्या छ? Please let me know. छ भने चाँडो भनिदिनुहोस्, म 10 मिनट जतिमा तपाईँको मजाले यो कुराहरूलाई हेरिदिन्छु है। Okay, very good. यदि हजुरहरूलाई यतिसम्म छ भने त अब तपाईँ त पर्फेक्टै भइसक्यो हो नि। ए, अब त ढुक्कका साथ तपाईँले खत्रै गरिदिन सक्नुहुन्छ है, टेन्सन लिनु पर्दैन। अब सकियो, तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। अब चाहिँ जस्ट डिकम्पोज गरौँ, एउटा खाली स्पेस ठुलो खोजौँ र त्यहाँ यहाँ डिकम्पोज गर्न थालौँ। अब हेर्नुहोस्, तपाईँले बुझिसक्नुभयो जब एउटा प्राइसमा परिवर्तन आउँछ, प्राइसमा परिवर्तन, दुईटा प्राइसको परिवर्तनले दुईटा इफेक्ट ल्याउँछ। जुन यो प्राइस इफेक्ट हुन्छ यसले दुईटा इफेक्ट ल्याउने रहेछ, एउटा सब्सटिट्युसन ल्याउँछ भनेर बुझ्नुभयो र अर्को तपाईँको इन्कम इफेक्ट पनि ल्याउँछ भनेर बुझ्नुभयो। अब इकोनोमिस्टहरू दुईजनाले अलग अलग एप्रोच भनेका छन्। एउटा हाम्रो हिक्सियन एप्रोच भन्छ, हिक्सजीले अलगै एप्रोच दिनुभएको छ योलाई डिकम्पोज गर्नका निमित्त है। हामीलाई थाहा छ दुइटै यो कुरामा एग्री गर्छन्, दुइटै यो कुरामा एग्री गर्छन् कि यो पोइन्टदेखि, नर्मल गुड्सको कुरा गर्छु है, अब अरू कुरा त छँदैछ तपाईँको, यदि यो पोइन्टदेखि यो पोइन्टमा पुगिरहेको छ भने कन्ज्युमरले यदि यसरी सब्सटिट्युट गर्दैछ भने, सब्सटिट्युट त गरिरहेछ, हेर्नुहोस् त गरिरहेछ होइन, यो पोइन्टदेखि यो पोइन्ट पुग्छन् र यो प्राइस इफेक्टले ल्याउँछ भनेर दुइटै मान्छेहरू, दुइटै इकोनोमिस्टहरू रेडी छन्। को को दुइटा, एउटा हिक्स भन्ने छ, एउटा सुलस्की भन्ने छ है, सुलस्की भन्ने छ। यो दुइटै इकोनोमिस्टहरू एग्री गर्छन् कि फाइन, this is good, यो जुन प्राइसले ल्याएको इफेक्ट छ यही हो, यो करेक्ट छ, यही नै प्राइस इफेक्ट हो, यहाँदेखि यहाँ जुन आउँछ त्यो प्राइस इफेक्ट हो। र यो दुइटै यो कुरामा पनि एग्री गर्छन् कि price effect, substitution effect प्लस इन्कम इफेक्ट हो भन्ने यसमा पनि यो दुईजना नै एग्री गर्छन्। यो सम्मकोमा यिनीहरूको विवाद होइन है। यो कुरामा दुइटैको ग्राफ is same, दुइटाको एप्रोच पनि सेम हो, यहाँसम्म समस्या होइन। तर जब हामी डिकम्पोज गर्छौँ, डिकम्पोजको मिनिङ के हो भने यहाँदेखि यहाँ पुग्दाखेरि सब्सटिट्युसनको कति रोल छ र इन्कमको कति रोल छ, यसलाई तोडौँ भन्न खोजेको। यो सिधा त ठिक छ, यो दुइटैदेखि भनेको this is price effect, no doubt. Price effect is the combination of substitution effect and income effect, again no doubt, that is okay. But यो जर्नी छ नि, यो जर्नी पोइन्ट वानदेखि पोइन्ट टूसम्मको जर्नीको बिचमा सब्सटिट्युसनको के रोल छ, सब्सटिट्युसनको कन्ट्रिब्युसन कति छ र इन्कमको कन्ट्रिब्युसन कति छ, यसमा मात्रै झगडा हो यो हाम्रो हिक्स र स्लस्कीमा। यति बुझ्नु पर्यो। यो पोइन्ट वानदेखि पोइन्ट टू पुग्दाखेरि सब्सटिट्युसनको कति रोल छ र इन्कमको कति रोल छ भन्नेमा मात्रै झगडा हो। हामीसँग टाइम धेरै भएको भए, यदि तपाईँ साँच्चीकै इकोनोमिस्ट नै बन्न खोज्ने भएको भए म म्याथमेटिकल डेरिभेसन गरेर नै बुझाइदिन्थेँ। तर अहिले हाम्रो समस्या के छ भने एउटै म्याथमेटिकल डेरिभेसन गर्न थाल्यो भने हामीलाई 3-4 दिन लाग्छ। अझ त्यो म्याथमेटिकल डिराइभ गर्दा गर्दै गयो भने फेरि हामी कोर्स कहिले सकाउनु। त्यही भएर तपाईँको कोर्समा जति तपाईँलाई as a management student, banking student या सामान्य जेनरल अर्थशास्त्री चाहिन्छ, अब इकोनोमेट्रिक्समै नजानुपर्ने अवस्थामा चाहिँ त्यति मात्रै बुझाउने म ट्राई गर्छु, तर क्लियर रूपमा तपाईँले बुझ्नुहुन्छ है त। सबभन्दा पहिला अब ध्यान दिने, अब सबभन्दा पहिला हामी हिक्सियन एप्रोचबाट यसलाई हेरौँ, हिक्सियन एप्रोचबाट ट्राई गरौँ। सो उहाँले के भन्नुभयो त भन्ने कुरा हो। अब एकैछिन अघिकै एउटा टेबलबाट चाहिँ बुझ्नै पर्छ है, तपाईँले एउटा टेबल बुझ्नुपर्छ। तपाईँको इन्कम त्यही अघिको केस लिउँ न, बारम्बार त्यही लियो भने बुझिहालिन्छ। तपाईँको इन्कम 400 छ होइन, तपाईँको इन्कम 400 छ। So this is combination, this is orange, this is banana, ठिक छ। सो this is combination हो। अब ओरेन्जको पर केजी ओरेन्ज 50 छ र बनाना तपाईँको 40 छ भनेर हामी जाउँ, 40 डजन छ है, पर डजन छ। सो यस्तो केसमा हाम्रो के भएको थियो, ओरेन्ज म्याक्सिमम खायो भने 8 खाइन्छ, बनाना 0 हुन्छ, यो हामीलाई थाहा थियो। त्यसपछि अर्को केसमा के हुन्छ, बनाना 10 खाइयो भने ओरेन्ज 0 खान्छ। तर मैले के भनेको थिएँ, तपाईँको कम्बिनेसन is combination C भनेको थिएँ। कम्बिनेसन सीमा के हुन्छ भनेको थिएँ त मैले, तपाईँले कति खानुहुन्छ, let's say 4 dozen तपाईँले अहिलेसम्म बनाना ओरेन्ज ए 4 केजी ओरेन्ज खाँदै हुनुहुन्छ, 50 सौको 200 रुपियाँ यहाँ सकिसक्यो। 5वटा तपाईँले 5 डजन बनाना खाँदै हुनुहुन्छ, 100 रुपियाँ यहाँ सक्यो, ए होइन एकैछिन है, ए 200 रुपियाँ यहाँ सक्यो, मैले सरी। यसरी तपाईँले यो खाएर कम्बिनेसन सी खाएर सेटिस्फाई गर्दै हुनुहुन्छ and that is the point of equilibrium. So हुन्छ 400, 50 सौको 50 4 जा 200, 45 जा 200, यसरी तपाईँले कन्जम्सन गर्दै हुनुहुन्छ। र तपाईँको इनिसियल कन्जम्सन जुन छ, एकछिन है त। सो इनिसियल कन्जम्सन तपाईँको के भइरहेछ भन्दाखेरि तपाईँ यो पोइन्टमा खुस हुनुहुन्छ, यो पोइन्टमा है। सो अझ यसलाई अलिकति फेरि हाम्रो सब्सटिट्युसन देखाउन गाह्रो हुन्छ, एकैछिन मलाई यो पेन धेरै अलिकति गाह्रै हुन्छ है। सो यो पोइन्टमा तपाईँलाई चाहिँ खुस हुनुहुन्छ अरे, यो पोइन्टमा खुस हुनुहुन्छ अरे, यो अलिकति कर्भ भइरहेछ, यो पोइन्टमा इक्विलिब्रियम हुन्छ, तपाईँ 4 र 5 खाएर खुस हुनुहुन्छ अरे। अब के भयो भनेपछि let's say बजारमा यो तपाईँको ओरेन्ज र ओरेन्जको प्राइस सेम रह्यो, यो ओरेन्जतर्फ हो अरे ओरेन्ज, यो बनानातर्फ हो अरे। अब के भयो, ओरेन्जको प्राइस त तपाईँको 50 रुपियाँ नै छ, तर के भइदियो भनेपछि बनानाको प्राइस घटेर 20 रुपियाँ भयो रे है, बनानाको 20 पर डजन भयो रे, 50 पर केजी छ रे। त्यसो भए तपाईँको बनाना खाने क्यापेसिटी बढेर जान्छ र अघि मैले भने जस्तै यो कहाँ हुन्छ, आउटर स्विङ जान्छ। यो क्लियर छ, आउटर स्विङ गयो, यहाँसम्म क्लियर छ। अघिसम्म तपाईँले यहाँ कति ओरेन्ज खाँदै हुनुहुन्थ्यो, 4 अनि 5। अब तपाईँको क्यापेसिटी कति पुग्यो भन्दाखेरि कतिसम्म खान सक्नुहुन्छ भन्नुहोस् त, ओरेन्ज सरी यो 4 र 5 भन्दैछु म, यो कति हो तपाईँको भन्नुहोस् त, ओरेन्ज खायो भने 8 अनि बनाना खायो भने 10। So this was your capacity. अनि यो इक्विलिब्रियम भनेको 4 र 5 थियो अरे है, इक्विलिब्रियम 4 र 5, 4वटा ओरेन्ज 5वटा बनाना। अब के भयो भन्दाखेरि तपाईँको ओरेन्ज त खाने क्यापेसिटी सेम छ होइन, सो ओरेन्जको त प्राइस सेम रहेको छ, तर बनाना खाने क्यापेसिटी तपाईँको बढ्यो, 20 भयो भने यो 20 दर्जन बनाना खान सक्नुहुन्छ। त्यही भएर यो आउटर स्विङ भएको अघिको केस बुझिसक्नु भएको छ। अब इकोनोमिस्टहरूले के भन्छ त भन्दाखेरि अघि नै मैले भने कि जब प्राइस जब के भएको छ, अब भन्नुहोस् त तपाईँले अघिकै केस खानलाई कति पैसा भए पुग्छ, यही इक्विलिब्रियमको लागि कति पैसा भए पुग्छ, कति भए पुग्छ भन्नुहोस् त? 20 चौको सरी 50 चौको 200 प्लस 20 पन्जे 100, सो 100 रुपियाँ भए पुग्छ, पुग्छ। सो 300 रुपियाँ भए पुग्छ तपाईँसँग, होइन? सो 300 रुपियाँ भए मजाले पुग्छ। तर तपाईँसँग अब इन्कम कति छ? 400। त्यही भएर हामीले भनेको नि इन्कम इफेक्ट। अब एउटा यो त हामीलाई थाहा छँदैछ कि कन्ज्युमरले सब्सटिट्युट गर्छ भने यहाँ पुग्छ भन्ने थाहा थियो, प्राइस इफेक्ट। सो यो चाहिँ अब उसले नयाँ कन्जम्सन गरिरहेको छ, यो घटायो यो बढायो, यो त नयाँ कन्जम्सन छ। यो पोइन्टदेखि यो पोइन्ट प्राइस इफेक्ट हो, यसमा हिक्सियन र स्लस्कीले डिसएग्री गरेको छैन, this is correct. अब के भयो भन्दाखेरि यिनीहरूको एप्रोच कहाँ फरक हो त सर भन्दाखेरि हिक्सियनले के भन्छ भने जुन यो पैसा यसको बचिरहेछ नि 100 रुपियाँ, 100 रुपियाँ बचिरहेछ, अर्थात् उसले जुन पुरानो कम्बिनेसन 4-5 जुन खाइरहेको थियो इक्विलिब्रियम, त्यो खाँदाखेरि त 300 रुपियाँ मात्रै खर्च हुन्छ। उसको जुन 100 रुपियाँ बच्छ या जुन उसलाई इन्कम बढेको फिल भइरहेछ, 100 रुपियाँको मात्र कुरा नगर मैले, जुन उसलाई इन्कम बढेको फिल भइरहेछ त्यो बढेको इन्कमलाई जुन फिल भइरहेको छ त्यो इन्कमलाई के गरिदिउँ भनेपछि त्यो मान्छेबाट खोजिदिउँ है, त्यो मान्छेबाट खोसौँ, एकचोटि फिर्ता लिउँ। कसरी लिउँ भन्दाखेरि आइदर उसलाई ट्याक्स लगाउँ, हेभी ट्याक्स लगाइदिउँ, अब केही गरेर पनि उसँग त्यो पैसा फिर्ता गरौँ, सो that उसलाई पुरानै इक्विलिब्रियम पोइन्ट अर्थात् पुरानै इक्विलिब्रियम होइन कि पुरानै इन्डिफरेन्स कर्भमा ल्याएर राख्नु पर्यो। त्यो कन्ज्युमरलाई के गरौँ भने उसको इन्कमलाई ध्यान दिनुहोस् है, प्रष्ट रूपमा उसले कति पैसा खोसौँ भनेर ऊ मान्छेले भन्न सकेका छैन। हिक्सियनले उसले के भनेको छ, हिक्सियन र स्लस्कीमा यही फरक हो। हिक्सियनले के भन्यो भने उसलाई जति इन्कम बढेको फिल हुँदैछ नि ऊबाट इन्कम यसरी खोसौँ कि उसलाई यही पुरानो इन्डिफरेन्स कर्भमा पारौँ। यहाँ पनि उसलाई सेम लेभल अफ सेटिस्फ्याक्सन हुने हो, यहाँ पनि सेम हुने हो, यहाँ पनि सेम हुने हो, होइन? सो उसलाई उसको इन्कम यसरी खोसौँ कि ऊ यो पुरानै इन्डिफरेन्स कर्भमा आएर बसोस्, नयाँ इन्डिफरेन्स कर्भलाई अटेन नगरोस् भन्ने एप्रोच हो हिक्सियनको, जसलाई कम्पेन्सेटिङ भेरिएसन भन्छ। ध्यान दिनुहोस्, कम्पेन्सेटिङ भेरिएसन एप्रोच। सो हिक्सियनको एप्रोच भनेको कम्पेन्सेटिङ भेरिएसन एप्रोच हो। अहिले उसको मूल्य घटेको हुनाले इन्कम खोज्ने, मूल्य बढेको भए सब्सिडी दिए भन्थ्यो, मूल्य बढेको भए उसलाई सब्सिडी दिएर त्यही पुरानो इन्डिफरेन्स कर्भमा उसलाई लग्नु पर्यो भन्ने हुन्थ्यो। अझ म रिपिट गर्दैछु, अहिले मूल्य घटेको छ अर्थात् उसको इन्कम बढेको फिल हुँदैछ र नयाँ इन्डिफरेन्स कर्भमा पुगेको छ, किनकि इन्कम बढ्ने बित्तिकै उसले धेरै कन्जम्सन गर्न सकेको हो, होइन? अब के हुन्छ भनेपछि हिक्सियनले के भन्छ भनेपछि सिम्पल कुरा, उसको इन्कम जति बढेको छ फिल भइरहेछ त्योबाट इन्कम घटाएर उसलाई त्यही पुरानो इन्डिफरेन्स कर्भमा ल्याउने ट्राई गरौँ भन्छ, पुरानै इन्डिफरेन्स कर्भमा ल्याउने ट्राई गरौँ। अब हेर्नुहोस्, if we are considering this as BL, budget line BL, यसलाई BL1 भन्छौँ। हिक्सियनले के भन्छ भने त्यो मान्छेलाई चाहिँ यही पुरानो इन्डिफरेन्स कर्भमा ल्याउने ट्राई गरौँ भन्छ। अब पुरानो इन्डिफरेन्स कर्भमा ल्याउने बेला प्यारलल टु BL1 जब हामी लाइन बनाउँछौँ, एकैछिन है, लाइन बनाउँछौँ, डट डट, एकैछिन मेरो यो अलिकति यो प्यानले धोका दिइरहेको छ है। Let's say यो थियो हाम्रो इन्डिफरेन्स कर्भ। अब let's say एउटा जब हामी यसरी लाइन बनाउँछौँ, let's say यसरी लाइन बन्यो parallel to BL1, let's say मैले यसलाई ए नाम दिएँ, यहाँबाट इन्कम खोजेको छौँ है, यो इन्कम चेन्ज भएको जुन उसले फिल गरेको छ 100 रुपियाँ या जति पनि छ, उसलाई जति बढी इन्कम आएको जस्तो फिल भइरहेछ, त्योबाट इन्कम खोसेर हामी के गरिरहेछौँ, उसलाई यही पुरानो इन्डिफरेन्स कर्भमा बसाउने ट्राई गरिरहेको छौँ। यसलाई मैले एई भने, एई भन्ने एउटा लाइन बनाएँ, योबाट इन्कम घटाएर इन्कम घटाइदिएको जस्तो फिल गऱ्यौँ र पुरानै इन्डिफरेन्स कर्भमा ल्याएर उसलाई बसाउने ट्राई गऱ्यौँ र अब एउटा इक्विलिब्रियम यहाँ भयो। So if it is E, यो यदि E1 थियो भने यो E2 छ भने रिमेम्बर यो नयाँ इक्विलिब्रियममा उसलाई पुरानै इन्डिफरेन्स कर्भको टच गराउने। अनि यो जुन नयाँ इक्विलिब्रियम पोइन्ट भयो नि, एक कुरा बुझ्नु पर्यो, यो जुन पोइन्ट भयो नि, जब उसको इन्कम हामीले खोजिदियौँ, खोज्दाखेरि पनि उसले के गरेको छ थाहा छ तपाईँलाई? जब हामीले उसको इन्कम खोजिदियौँ, जुन बढेको इन्कम थियो त्यसलाई खोस्यौँ, त्यो खोज्ने बेला उसले के गर्यो भन्दाखेरि यो ओरेन्जलाई घटाएर, हेर्नुहोस् त, ओरेन्जलाई घटाएर उसले बनाना धेरै खान खोज्यो। त्यही पुरानो कम्बिनेसन खाने इन्कमसम्म हामीले उसलाई इन्कम दियौँ। त्यो बेला के भयो भन्दाखेरि उसले ओरेन्जको घटाएर बनाना धेरै खाने ट्राई गर्यो। यो ईदेखि E2 को पार्ट जुन छ यसलाई नै हिक्सियनले सब्सटिट्युट गरेको हो, कन्ज्युमरले सब्सटिट्युट गरेको हेर भन्न खोजेको हो। र E2 देखि E1 को जुन जर्नी छ यसलाई उसले इन्कम इफेक्टको जर्नी भनेको हो। सो प्राइस इफेक्ट भनेको no doubt substitution plus income effect हो। तर हिक्सियनले के भन्नुभयो भने त्यो मान्छेबाट इन्कम यसरी खोसौँ कि है उसलाई इन्कम बढेको जस्तो फिल भइरहेछ, ऊबाट यसरी इन्कम खोसौँ कि उसलाई पुरानै इन्डिफरेन्स कर्भमा राखौँ, पुरानै इन्डिफरेन्स कर्भमा, पुरानै इक्विलिब्रियममा होइन, पुरानै कम्बिनेसनमा होइन, पुरानै इन्डिफरेन्स कर्भमा राखौँ र चेक गरौँ कि यदि उसँग सेम पर्चेजिङ पावर भयो भने त्यो केसमा चाहिँ ऊ के गर्न सक्छ भनेर चेक गर्न खोजेको थियो। र के पायो भने यस्तो केसमा कन्ज्युमरले उसँग यदि उसको इन्कम खोजिदियो भने पनि, उसलाई बढेको फिल भएको इन्कम खोस्यो भने पनि उसले के गर्ने रहेछ भने ओरेन्ज उसलाई महँगो लाग्न थाल्छ र बनाना सस्तो लाग्न खोज्छ, लाग्छ र उसले ओरेन्जलाई सेक्रिफाइस गरेर बनानातर्फ जान्छ। त्यसलाई नै हामी सब्सटिट्युट भन्छौँ। सो यहाँदेखिको यहाँको जर्नी, ईदेखि E1 को जर्नी त नो डाउट प्राइस इफेक्ट हो, यो टोटल प्राइस इफेक्ट हो। तर ईदेखि जुन E2 को एक्टिभिटी कन्ज्युमरले गर्यो, ईदेखि E2 को, यसलाई सब्सटिट्युट भन्ने, E2 देखि E1 को जुन जर्नी छ त्यसलाई इन्कम इफेक्ट भन्ने भनेर हिक्सियनले भन्यो। तर हिक्सियन अझ पनि कन्फ्युज केमा थियो भने कति पैसा खोज्ने भन्ने कुरा यसमा क्लियर थिएन है। हिक्सियनलाई यो क्ल्यारिटी थिएन कि पैसा कति खोज्ने भनेर। 100 रुपियाँ खोज्नुपर्छ भनेर हिक्सियनले भनेको होइन, यति पैसा खोज्ने कि त्यो मान्छे पुरानै इन्डिफरेन्स कर्भमा आएर बसोस् भन्ने हो, पुरानै इन्डिफरेन्स कर्भमा आएर बसोस् भन्ने चाहिँ हिक्सियनको एप्रोच हो। यतिसम्म कसैलाई कन्फ्युजन छ भने प्लिज let me know. यसलाई नै डिकम्पोज गरेको हेर्नुहोस् त, यसलाई नै भन्छ डिकम्पोजिसन अफ के त सब्सटिट्युसन एन्ड तपाईँको के भएको छ इन्कम इफेक्ट। प्राइस इफेक्टलाई डिकम्पोज गर्यौँ सब्सटिट्युसन र इन्कममा। प्लिज let me know कसैलाई कन्फ्युजन छ भने हिक्सियनले के भनेको रहेछ भनेर यतिसम्ममा प्लिज let me know. अब 5 मिनट दिनुहोस् मलाई प्लिज है। ल म 5 मिनटमा पहिला बुझाइदिइहाल्छु, त्यसपछि हेरौँ है। 5 मिनट मलाई दिइहाल्नुहोस् न। अब यो 17 भइसक्यो, मेरो आफै एक ठाउँमा जानुपर्छ अब अर्को टाइम। तपाईँ जस्तै यङ यङ सिएहरू वेट गरेर हुन्छन् होइन। Okay, so let's see. अब हाम्रो एकैछिन जुन स्लस्कीको एप्रोच छ है, यो एप्रोचबाट पनि यसलाई एकछिन हेरौँ के भन्न खोजेको। स्लस्की पनि यो कुरामा चाहिँ उहाँको पनि दोधार होइन कि if we are at this equilibrium, योमा उहाँको पनि दोधार होइन, प्राइस इफेक्ट भयो भने तपाईँहरू जस्तै के हुन्छ यहाँ हुन्छ भनेर त थाहा छँदैछ। So this is price effect भनेर उहाँलाई पनि थाहा छँदैछ। प्राइस इफेक्ट भनेको substitution effect plus income effect हो भनेर यसमा पनि उहाँलाई दोधार छैन। अब how स्लस्की एन्ड स्लस्की र हिक्सियन केमा फरक परिरहेको थिए भने स्लस्कीले के भन्यो भने 300 रुपियाँले यदि त्यही कम्बिनेसन किन्न सक्छ भने त्यो 100 रुपियाँ खोजिदिउँ, 100 रुपियाँ खोजिदिउँ भन्न खोजेको। रिमेम्बर है, अझ म भन्दैछु। सो यसलाई भन्छ cost variance approach, cost variance approach. यो दुईटा कुरा बुझ्नु होला। अघि मैले के भने उहाँको एप्रोचलाई कम्पेन्सेटिङ भेरिएसन एप्रोच। यहाँ के भयो, यसलाई कस्ट भेरिएन्स भन्नुहुन्छ भने या कस्ट डिफरेन्स भन्नुहुन्छ, एउटै कुरा हो। कस्ट डिफरेन्स एप्रोच या कस्ट भेरिएन्स एप्रोच जुन दिएको छ स्लस्कीले, उहाँले पर्फेक्टलै भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, त्यही इन्डिफरेन्स कर्भमा कन्ज्युमरलाई ल्याउने होइन कि त्यही कम्बिनेसनमा ल्याउने, उसलाई त्यति नै खेलाउने ट्राई, बाँकी रहेको पैसा सब खोजिदिने। उन अघि जुन कम्बिनेसन किन्न सक्थ्यो सुरुमा इनिसियल, यहाँ पुग्नुभन्दा अगाडि जुन कम्बिनेसन किन्न सक्थ्यो त्यही कम्बिनेसन किन्न सक्ने बनाएर सब पैसा खोजिदिने भन्नुहुन्छ उहाँले। सो त्यही कम्बिनेसनमा पर्फेक्ट राख्ने, यसरी इन्डिफरेन्स कर्भमा होइन, त्यही कम्बिनेसनलाई टच गरेर, यही कम्बिनेसन थियो, यही कम्बिनेसनलाई टच गरेर ल्याउने भन्नुहुन्छ।
सो त्यति कम्बिनेसनमा पैसा खोजिदिने भन्नुहुन्छ। So this is BL, so this is BL1, यो ए अनि यो ई छ भने उहाँले के भन्नुहुन्छ, यही पोइन्टमा जुन पुरानो कम्बिनेसन थियो त्यही पुरानै कम्बिनेसनमा त्यो कन्ज्युमरलाई ल्यायो भने के हुन्छ त भन्दाखेरि उसको पैसा खोसेर त्यति मात्र किन्ने पैसा दियो भने अब के हुन्छ भन्दाखेरि अझ पनि कन्ज्युमरले त्यो 4-5 कन्जम्सन गर्दैन रे भन्नुहुन्छ। उहाँले के गर्नुहुन्छ, सो यो कम्बिनेसनको बिचमा पनि यहाँदेखि यहाँको जर्नीमा यो दुईटा मात्रै इन्डिफरेन्स कर्भ हुँदैनन्, हजारौँ इन्डिफरेन्स कर्भहरू हुन्छन्। सो कन्ज्युमरले एउटा नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्छ भन्छ है, नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्छ जुन भनेको यो कर्भ र यो कर्भको बिचमा हो, तर योभन्दा त हायर कर्भ हुन जान्छ होइन। जुन यो हायर कर्भ अटेन गर्छ, न्यू सेटिस्फ्याक्सन त पायो नि त कन्ज्युमरले, सेम इन्डिफरेन्स कर्भ हुँदैन भन्छ, सेम लेभल अफ सेटिस्फ्याक्सन हुँदैन। तपाईँले यदि त्यो कन्ज्युमरबाट पैसा फिर्ता गर्यो भने पनि उसलाई सेम लेभल अफ सेटिस्फ्याक्सन होइन कि उसले already higher level of satisfaction पाइहाल्छ भन्ने चाहिँ स्लस्कीले भन्नुभएको है। हिक्सियनले के भन्नुभयो, पैसा खोस्यो भने सेम लेभलमा पुग्छ, सेम इन्डिफरेन्स कर्भमा नै राखौँ भन्ने एप्रोच चाहिँ हाम्रो हिक्सियनले दिनुभयो भने स्लस्कीले त्यस्तो हुँदैन, पैसा खोज्नुहोस्, तपाईँ यति पैसा खोज्नुहोस् जुन बढी भएको छ, पुरानै कम्बिनेसन किन्ने पैसा दियो भने पनि उसले एउटा बिचको नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्छ र उसले यसरी खान्छ भन्नुहुन्छ। सो यो पोइन्टदेखि यो पोइन्ट हेर्नुहोस्, let's say यो इक्विलिब्रियम ई थियो, यो E1 थियो भने यो E2 हो भने ईदेखि E2 को जुन जर्नी भयो यो चाहिँ सब्सटिट्युसन इफेक्ट हो एज पर स्लस्की, र E2 देखि E1 को जुन जर्नी हो यो इन्कम इफेक्ट हो एज पर स्लस्की। यति मात्रै डिफरेन्स हो हाम्रो हिक्सियन एप्रोच र स्लस्की एप्रोचमा डिकम्पोजिसन गर्दाखेरि सब्सटिट्युसन र इन्कम इफेक्ट, प्राइस इफेक्टमा जब डिकम्पोजिसन गर्नुभयो this effect is shown by the स्लस्कीले। So यहाँसम्म कसैलाई डाउट छ भने प्लिज let me know, सबैजना प्लिज let me know, ल चाँडो भनिदिनुहोस् त। यतिसम्म लगभग तपाईँले डिकम्पोजिसन दुइटै एप्रोचबाट हामीले डिस्कसन गऱ्यौँ है। Please let me know. Negative income effect पनि हुन्छ, डेफिनेटली हुन्छ। मैले अहिले चाहिँ तपाईँको सिम्पल त्यही मैले अघि भनेको है, नेगेटिभ इन्कम इफेक्ट पनि हुन्छ। अब नेगेटिभ भयो भने के हुन्छ भन्दाखेरि मैले अघि नै देखाएको छु, बजेट लाइन भित्र भित्र आउँछ होइन, इनर सिफ्ट हुन्छ। इनर सिफ्ट भयो भने के हुन्छ, अब यस्तो केसमा यिनीहरूले के हुन्छ, अहिले खोसिरहेका छन्, सब्सिडी they भन्ने हो, त्यही कुरा हो। यतिसम्म क्लियर छ सबैजनालाई? प्लिज let me know कसरी हिक्सियन एप्रोच र तपाईँको स्लस्की डिफ्रेन्स छन् भनेर। हिक्सियनले के भन्छ, यति पैसा खोस कि त्यही पुरानो इन्डिफरेन्स कर्भमा आएर बसोस् कन्ज्युमर। हाम्रो स्लस्कीले के भन्नुहुन्छ, होइन त्यसको पुरानै कम्बिनेसन किन्न सक्ने पैसा दिने भन्नुहुन्छ। पुरानै कम्बिनेसन किन्ने पैसा दियो भने पनि सिम्पल के हुन्छ, कन्ज्युमर त्यही इन्डिफरेन्स कर्भमा रहँदैन, उसले एउटा नयाँ इन्डिफरेन्स कर्भ अटेन गर्छ which is higher than previous indifference curve भन्नुहुन्छ। र फाइनली के हुन्छ, that is the journey of going towards price effect. Okay, so यसो गरौँ, आजलाई हामी क्लास यहीँ एन्ड गरौँ। यदि कसैका कन्फ्युजनहरू भयो भने मैले भने नि एक दिन हामी मजाले माइक्रो इकोनोमिक्समा फुल लेभलमा छलफल गर्ने नै छौँ, तर मलाई पहिला यो सबै अलिअलि पार्टहरू सकाइदिन दिनुहोस्। त्यसपछि एक दिन हामी ब्रिफिङ कम्प्लिट रूपमा ब्रिफ गरेर एक क्लास चाहिँ हामी डिस्कसन क्लास मात्रै राख्नेछौँ, जसमा तपाईँहरू क्वेरिजहरू बनाइराख्नुहोस्, डिफ्रेन्ट क्वेरिजहरू हामी सल्भ गर्नेछौँ है त। ओके सर, यो इन्फिरियर गिफन गुड्सको केसमा पनि हुन्छ होइन? यस हुन्छ म्याम, त्यसलाई पनि हामी सल्भ गरौँला। अहिले नर्मल सबै कुरा तपाईँले एकैचोटि बुझ्न ट्राई गर्यो भने फेरि अझ कन्फ्युजन होला। जस्ट अहिले यति नै बुझ्नुहोस्, फेरि हामी नयाँ नयाँ बनाउँदै गरौँला। अहिले के बुझ्नुहोस् भने हिक्सियनले कसरी सोच्ने रहेछ, स्लस्कीले कसरी सोच्ने रहेछ, प्राइस इफेक्टले इन्कम इफेक्ट र सब्सटिट्युसन इफेक्ट कसरी ल्याउने रहेछ, त्यो कुरालाई एकछिन हेर्नुहोस्। जस्तै हामीले गिफन गुड्सको हेरेका थियौँ नि, सेम कुरा हुन्छ। अब डिमान्ड घट्ने बढ्ने कुरा मात्रै त हो नि, यो इन्डिफरेन्स कर्भ कहाँनिर बनाउने भन्ने कन्सर्न मात्रै हो, त्यसलाई बनाउँला। तर अहिले एप्रोच बुझ्नु पर्यो कि कन्सेप्ट के हो भनेर बुझ्नु पर्यो। अब जस्तै गुड्सहरू चेन्ज भए हामीलाई के टेन्सन छैन, यो इन्डिफरेन्स कर्भको बढ्छ घट्छ भन्ने कुरा मात्रै चेन्ज गर्ने त हो नि होइन, डिमान्ड बढ्ने घट्ने कुरा मात्रै हामीले चेन्ज गर्नु छ, त्यो हामी हेरौँला। एप्रोच बुझ्नु भयो कि भएन भन्ने हो। Okay, so thank you so much. गुड्सको case चाहिँ क्लियर छैन, ठिक छ बिन्दु म्याम। यसो गर्नुहोस्, आज तपाईँ नर्मल गुड्सहरूको काम गर्नुहोस्, मैले भने नि तपाईँलाई म गिफन गुड्सको पनि सम्झाइदिन्छु, इन्फिरियर गुड्सको पनि सम्झाइदिन्छु, त्यसमा टेन्सन लिनु परेन है। म सबै केसेसहरू तपाईँलाई मजाले सम्झाइदिन्छु। एकैछिन आज तपाईँ आजको कन्टेन्टको सबै कभर गरिदिनु होला है। हस्, thank you so much everyone, thank you, see you. हस्, thank you, have a great day. ए अनि मैले एउटा सानो नोटिस भन्न बाँकी रह्यो, एमसिक्यू आउँछ है, सबैजना एमसिक्यू ट्राई गर्नुहोस् न। म एमसिक्यू राखिदिइरहेको छु तपाईँहरूको, कि यो क्लास पढाउँदा पढाउँदै धेरै टाइम जाने हुनाले एमसिक्यू अहिले कभर गर्न सकिरहेको छैन कि बिचमा फेरि यो छोडेर भोलिको दिन यही कभर गर्नु पर्यो भने गाह्रो हुन्छ भनेर कन्सेप्ट आधा क्लियर गर्न गाह्रो हुन्छ कि है। Thank you so much, see you. MCQ attempt गर्नु होला है।